नमस्कार। आज मिति 2083 साल साउन महिनाको 17 गते, तदनुसार सन् 2026 अगस्त 2 आइतबार। आज अगस्त महिनाको पहिला आइतबार, अर्थात् आज इन्टरनेसनल फ्रेन्डसिप डे। र आजको यस विशेष अवसरमा साथद्वारा आयोजित Connecting Hearts, Breaking Barriers, Stories of Friendship and Inclusion कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ पाल्नुभएको सम्पूर्ण महानुभावहरूलाई म आजकै कार्यक्रम सञ्चालिका आकृति दाहाल हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। मित्रता केवल रमाइलो गर्ने सम्बन्ध मात्र होइन। मित्रता भनेको एकअर्कालाई बुझ्नु, स्वीकार गर्नु, आवश्यक परेको बेलामा साथ दिनु र हरेक व्यक्तिलाई समान सम्मान प्रदान गर्नु पनि हो। र आजको कार्यक्रमले मित्रता, समावेशिता र सहकार्यका यिनै सुन्दर पक्षहरूलाई थप उजागर गर्ने विश्वास लिएका छौँ। गत हप्तामा साथले छवटा विशेष टक सो अर्गनाइज गरेको थियो। ती हरेक टक सोमा हामीसँग एकजना अपाङ्गता भएको र एकजना अपाङ्गता नभएको अतिथिहरूको सहभागिता रहेको थियो र उहाँहरूले मिलेर यिनै फ्रेन्डसिप, समावेशिता र सहकार्यका बारेमा आफ्नो विचार र अनुभवहरू सेयर गर्नुभएको थियो। र आज हामी त्यही टक सोको समापन कार्यक्रममा एकीकृत भएका छौँ। र यो टक सो चाहिँ हिजो अगस्त 1 देखि हामीले हाम्रो साथको अफिसियल युट्युब च्यानलमा प्रसारण पनि गर्न थालिसकेका छौँ। सो तपाईँहरूको समय मिलेको बेलामा अवश्य पनि हाम्रो त्यो एपिसोडहरूलाई हेरिदिनु होला। र साथको बारेमा कुरा गर्नुपर्दा, सन् 2019मा स्थापित Supportive Action Towards Humanity, साथ एक संस्था मात्र नभएर एउटा यस्तो साझा मञ्च बनेको छ, जहाँ अपाङ्गता भएका र अपाङ्गता नभएका व्यक्तिहरू हामी भेला हुन्छौँ र सँगै एकअर्कासँग सिक्छौँ र समुदायलाई छुट्याउने अवरोधहरूलाई चुनौती दिन्छौँ। नबिना म्यामको नेतृत्वमा साथले यस्ता अवसरहरू सृजना गरेका छन्, जसले समावेशीकरणलाई केवल चर्चाको विषय मात्र नबनाएर प्र्याक्टिकली आफ्नो व्यवहारमा उतार्ने पनि गरेको छ। सिप विकासदेखि लिएर जनचेतना र सामुदायिक सहभागितासम्म साथले अर्थपूर्ण सम्बन्ध र आत्मनिर्भरताको विकासमा जोड दिन्छ। At its heart, Saath believes that inclusion begins where we see ability before disability. अब हामी हाम्रो कार्यक्रमको आसन ग्रहणतर्फ अगाडि बढ्नेछौँ। सर्वप्रथम हाम्रो कार्यक्रमको सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हाम्रो साथकी अध्यक्ष नबिना ज्ञवाली म्यामलाई अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई।
Thank you ma'am. र अब सभाध्यक्षको अनुमति लिएर म कार्यक्रम अगाडि बढाउन चाहन्छु। हाम्रो लागि यहाँ आउनुभएको सम्पूर्ण अतिथिहरू उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ। सोही कारणले हाम्रो टक सोको गेस्टहरू, हाम्रो टेवाको प्रतिनिधिज्यू, हाम्रो साथको सदस्यहरू एवं यहाँ आउनुभएको सम्पूर्ण अतिथिहरूलाई म यथास्थानमै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। अब हाम्रो स्वागत मन्तव्यका लागि साथका तर्फबाट सृष्टिका गौतम म्यामलाई अगाडि आइदिन अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई, म सृष्टिका गौतम। म साथसँग आबद्ध भएको केही समय बित्यो अब, होइन? यहाँ हजुरहरूको टक सोको अरेन्जमेन्टदेखि र हामी हजुरहरूकोमा आउने र हजुरहरू हाम्रोमा आउने जुन एउटा रमणीय एउटा पल भयो हाम्रो लागि, सबैको लागि। अनि हामीले यसको लागि हजुरहरूलाई पनि धन्यवाद छ। र ओके, सो हजुरहरूलाई अब चाहिँ हाम्रो यो प्रोग्राममा सबैलाई अब मेरो तर्फबाट र संस्थाको तर्फबाट म स्वागत गर्न चाहन्छु। सो धन्यवाद।
स्वागत मन्तव्यका लागि धेरै धेरै धन्यवाद सृष्टिका म्याम। अब हामी हाम्रो कार्यक्रमको उद्घाटनतर्फ अगाडि बढ्दैछौँ र आज पनि हामीले सधैँ झैँ हाम्रो साथको कार्यक्रमको उद्घाटन केही भिन्न, केही मिठो तरिकाले उद्घाटन गर्नेछौँ। यही टिकटिक बाइट्समा नबिना म्यामले बनाएको आइसक्रिम हामी यहाँ आउनुभएको सम्पूर्ण गेस्टहरूलाई वितरण गरेर आजको कार्यक्रमको उद्घाटन गर्नेछौँ।
सो आइसक्रिमको मिठाससँगै यो कार्यक्रमको मिठासमा पनि हजुरहरू ढल्नुहुनेछ। हाम्रो भलिन्टियर साथीहरूले चाहिँ आइसक्रिम ल्याउँदै नै हुनुहुन्छ अहिले। त्यतिन्जेल हामी टिकटिक बाइट्सको केही कुरा गरौँ न त। टिकटिक बाइटको कुरा गर्नुपर्दा टिकटिक बाइट्सको नाममा टिकटिक भन्नाले सेतो छडी जमिनमा ठोकिँदा आउने आवाजलाई जनाउँछ भने बाइट्सले कस्टमरले पाउने मिठो स्वादलाई जनाउँछ। टिकटिक बाइट्स केवल खाना तथा परिकार उपलब्ध गराउने स्थान मात्र होइन। यहाँ नबिना म्यामले दृष्टिविहीन तथा आंशिक दृष्टिविहीन व्यक्तिहरूलाई खाना बनाउने तालिम, व्यावहारिक सिप तथा रोजगारीको अवसर प्रदान गर्दै आइरहनु भएको छ। यस पहलले दृष्टिविहीन साथीहरूलाई भान्सा तथा दैनिक जीवनमा आइपर्ने चुनौतीहरूको सामना गर्न, आत्मनिर्भर बन्न र नयाँ सिप सिक्न सहयोग पुर्याएको छ। र आज हामी यहीँ तयार गरिएको आइसक्रिमसँगै कार्यक्रम पछिको खाजाका विभिन्न प्रकारको स्वाद पनि लिनेछौँ। हामी आजको कार्यक्रमको एकदमै प्रतीक्षित चरण अर्थात् एक हप्तादेखि सञ्चालन भइरहेको छवटा टक सोको विशेष समापन तथा इन्टरेक्टिभ सेसनतर्फ अगाडि बढ्दैछौँ। र यो सेसन अगाडि बढाउन चाहिँ म नबिना म्याम र आदेश सरलाई स्टेजमा आइदिन अनुरोध गर्दछु। गत एक हप्तामा भएका टक सोको तयारीदेखि लिएर अतिथिसँग कोअर्डिनेट गर्ने र हरेक दिनको कार्यक्रमलाई सहज रूपमा अगाडि बढाउने काम उहाँहरू दुईजनाले नै मिलेर गर्नुभएको थियो। र नबिना म्याम र आदेश सरको सहकार्य भने आजबाट सुरु भएको होइन, उहाँले विगत 3 वर्षदेखि सँगै काम गर्दै आइरहनु भएको छ। र आज अन्तर्राष्ट्रिय मित्रता दिवस पनि परेको छ। सो उहाँहरूले आफ्नो मित्रताको बारेमा, सहकार्य र टक सोमा काम गर्दाको अनुभव हामीहरूलाई सेयर गर्नुहुनेछ। र सिन्स हामीसँग हाम्रो टक सोको धेरैजना अतिथि पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूमा मात्र सीमित नभएर अतिथिहरूसँग पनि इन्टरेक्टिभ क्वेसन गर्दै उहाँहरूले यो सेसनलाई अगाडि बढाउनुहुनेछ। प्लिज आदेश सर र नबिना म्याम स्टेजमा आइदिनु।
सबैजनालाई नमस्कार। म त नबिना ज्ञवाली, सबैले चिन्नुहुन्छ होला, नचिने भने चिनिदिनुहोस् है। सो सुरुमा चाहिँ सबैजनालाई ह्याप्पी फ्रेन्डसिप डे। अनि धेरै धेरै धन्यवाद। आज म किन खुसी छुबाट सुरु गर्छु है। आज यहाँ आउनेहरू प्रायः चाहिँ एकअर्कालाई धेरैजना नचिनेकोहरू पनि हुनुहुन्छ कि है। सो चिनेकोहरू त अभियसली हुनुहुन्छ, कोही चाहिँ आफूहरू एक्लै दुईजना आउनु भएको छ तर अरू कसैलाई चिन्नु भएको छैन कि। अनि this is the best way to start this friendship day भन्छु कि म, होइन। सोचेर, रोजेर, खोजेर त जसले नि साथी बनाउँछ नि है। यस्तो कार्यक्रमहरूबाट बन्ने साथीहरू एउटा कज हो नि त यो त, होइन। आँखा देख्ने र नदेख्ने अथवा अपाङ्गता भएका र नभएका व्यक्तिहरू बिचको दूरीलाई कम गर्ने भनेर हामीले एउटा इनिसिएटिभ लिएका छौँ। यो इनिसिएटिभमा कस्तो कस्तो हाम्रो साथीहरू नै भनेर मैले आज तपाईँहरू सबैजनालाई, हामीसँग कस्तो कस्तो साथीहरू हुनुहुन्छ त है। सो अफकोर्स हाम्रो डोनर अर्गनाइजेसन टेवाबाट हामीसँग मुना म्याम हुनुहुन्छ, होइन। Thank you so much ma'am है, आज बिदाको दिन पनि आइदिनु भयो। हामीसँग ओम हस्पिटलबाट हामीसँग दुईजना डक्टर साहबहरू हुनुहुन्छ, डक्टर सचित र doctor Kamal. Thank you so much है, हजुरहरूले पनि हाम्रो सेसनलाई, होइन, हामीले बोलाएको कुरालाई एप्रिसिएट गर्नै पर्छ उहाँहरूलाई एकदमै। धेरै धेरै धन्यवाद है, किनभने उहाँहरूलाई न त प्रोग्राम के हो भन्ने त्यति धेरै नलेज छ। हामीले बोलायौँ, फ्रेन्डसिपको प्रोग्राम हो भनिसकेपछि तपाईँहरूको एभ्री कजमा चाहिँ हामी सँगै छौँ भनेर आउनु भएको छ। त्यसै गरी हामीलाई सधैँ सपोर्ट गर्ने हाम्रो एबिलिटी डेभलपमेन्टबाट निर्मला म्याम लगायत हाम्रो भरत सर र रिचाजी सब हुनुहुन्छ। तपाईँहरू सबैजना, होइन, उहाँहरू टक सोको पनि हुनुहुन्थ्यो। अनि हाम्रो टक सोको एकचोटि गेस्टहरू को को हुनुहुन्छ, एकचोटि ह्यान्ड रेज गरिदिनु है त। भरतजी, पवित्रजी है, उहाँहरू दुईजना ह्यान्ड रेज गरिदिनु ल, मैले भनी मात्रै रहेको छु। अनि शर्मिला म्याम हुनुहुन्छ है, यता टक सोबाटै हुनुहुन्छ उहाँ पनि। अनि हामीसँग ऋषिजी हुनुहुन्छ, त्यसै गरी गीताजी है, अनि सङ्गीताजी हुनुहुन्छ। ओके, सो अरू हामी कोही छौँ? सुषमा म्याम हुनुहुन्छ र निरु, हाम्रो निरु बहिनी, हाम्रो टिकटिक बाइट्सको इन्टर्न है। सो यति छ, अरू कोही छु? हजुर?
मैले पनि, ए, मैले अनि तिमीले गरेको।
सो अब यो विषयमा यति चाहिँ मैले इन्ट्रोड्युस, तपाईँहरू सब, उहाँहरू सबैजनाको लागि एकचोटि ताली बजाउँ न।
अर्को दुईजना साथीहरू।
अरू कोही छुट्नुभयो?
टक सोमा आउनुभएको, यहाँ पनि आउनुभएको कोही हुनुहुन्छ?
हजुर।
ओके, उहाँहरू चाहिँ मलाई आइपुगेको चाहिँ जानकारी भएन। सो शिशिर दाहाल र सुगम पोखरेल है, तपाईँहरू पनि ह्यान्ड रेज चाहिँ गरिदिनु ल। तपाईँहरू सबैजनालाई धन्यवाद भन्दै यो चाहिँ मैले इन्ट्रोड्युस गराएँ र यहाँ उपस्थित सबैलाई धन्यवाद पनि दिएँ मैले। र अब हाम्रो आदेश सर अस्तिको प्रोग्रामबाट जाउँ अनि
नमस्कार सबैजनालाई। नवीनासँग भेटेको भनिहाल्नु 3 वर्ष, लगभग 3 बढी पनि भयो क्या है,
3.5 हजुर।
3.5 वर्ष। सो त्यसरी गर्दाखेरि मैले अनुभव गरेको चाहिँ आइडियाज चाहिँ एकदम आउँछ क्या हामीलाई, हामी दुवैजनालाई। अनि आइडियाज आएपछि हामी लिमिट हुँदैनौँ, त्यो आइडियालाई इम्प्लिमेन्ट गरौँ न त, मटेरियलाइज गरौँ न त पनि भन्छौँ। सो त्यसरी नै यो फ्रेन्डसिप डेको यो सिरिज, युट्युबमा जुन सिरिज हामीले पब्लिस गरिरहेको छौँ साथको च्यानलबाट, यो पनि कन्सेप्चुलाइज भयो होइन। अब त्योभन्दा अगाडि टिकटिक बाइट्स जुन चाहिँ नवीनाले फ्युचरमा अल ब्लाइन्ड अपरेटेड रेस्टुरेन्ट बनाउँछु भनेर उहाँको भिजन छ एउटा होइन, त्यसलाई पनि अब कसरी हामी सँगै काम गर्न सक्छौँ भनेर एउटा किचन स्पेसबाट सुरु गरियो। त्यस पछाडि ट्रेनिङहरू गर्दै उहाँले कन्टिन्यू गरिरहनु भएको छ होइन। मैले जहाँ साथ दिन सक्छु दिइरहेको छु, उहाँले जहाँ साथ दिन सक्नुहुन्छ उहाँले पनि हामीलाई साथ दिइरहनु भएको छ। सो त्यसरी नै यो जुन आजको प्रोग्रामको कुरा गर्दाखेरि चाहिँ भेरियस आइडियाज, तर अब अलिक कहिलेकाहीँ चाहिँ नौलो पनि हुने क्या, जेनरली जे भइरहेछ त्योभन्दा नौलो हुने। यसलाई चाहिँ हामीले I think टेक्नोलोजीको एउटा एकदमै अहिले इम्पोर्टेन्ट मानिने टेक्नोलोजीको एकदमै बेसिक पार्टबाट हामीले स्टार्ट गरेका छौँ होइन। आफ्नै युट्युब च्यानलबाट चाहिँ यो मेसेजहरू हामीले स्प्रेड गरौँ भन्ने हिसाबले चाहिँ सुरु गऱ्यौँ। सो हामीले टोटल 6जना साथीभाइहरू, 6जना, 6 दुना 12, 6 जोडी भनौँ न होइन, साथीभाइहरूसँग चाहिँ कुराकानी गऱ्यौँ र एक हप्ताको प्रोग्राम बनाउनलाई, कन्क्लुड गर्नलाई चाहिँ हामी यहाँ छौँ। सो अब चाहिँ हाम्रो फ्रेन्डसिपको पनि कुराकानी गर्छौँ हामीले। बिचमा क्वेसन सोध्नु मिल्यो मिलेन उहाँहरूले?
उहाँले नि मिल्यो। म सुरुमा एकजनाको नाम चाहिँ मलाई कस्तो भन्नै मन लाग्यो कि, सो विभास भन्नुभयो तपाईँको नाम? हजुर, विभास है। सो उहाँलाई पनि एकदम धन्यवाद, किनभने उहाँले चाहिँ हाम्रो एउटा कुनै ग्रुपमा चाहिँ हाम्रो यो इन्फर्मेसन देखेर होइन, we don't know each other है, सो उहाँ चाहिँ आउनुभयो, त्यसको लागि चाहिँ धेरै धन्यवाद। मैले नाम छुट्याएँ पनि मनमा चाहिँ सबैलाई धन्यवाद भनि नै रहेको छु होइन, तर सकेसम्म नछुटाउँ भनेर सबैलाई पनि एकदमै धन्यवाद छ है। अनि हाम्रो च्यानल चाहिँ सपोर्टिभ एक्सन टुवर्ड्स ह्युम्यानिटी, लास्टमा भन्न बिर्सिएला हतार होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। अगाडि बढो सर।
हेलो, ओके। सो हाम्रो मित्रता चाहिँ कसरी गाँसियो भन्ने कुरा सबभन्दा पहिला मैले यहीँ हुन्छ निर्मला दिदी, निर्मला दिदीको नाम लिन चाहेँ। दुईजना दिदीबहिनी हुनुहुन्थ्यो कि, एकजना चाहिँ सिजोफ्रेनिया, एकजना चाहिँ ब्लाइन्डनेस थियो उहाँलाई। अब यो बहिनीकै कारणले भएको भनौँ होइन, उहाँहरूको अलिकति फिजिकल स्ट्रगल भएर रहेछ त्यो बेलामा दिदी चाहिँ पछि ब्लाइन्ड हुनुभयो। अनि निर्मला दिदी अनि म अनि उहाँहरू दुईजना जसको मैले मेन्सन गरेँ, हामी एउटै स्कुलमा पढायौँ कि खासमा। दिदी चाहिँ मेरो सिनियर, अनि अघि भनेको दिदीबहिनीमध्ये दिदी पनि सिनियर र बहिनी चाहिँ मभन्दा जुनियर। अनि भेट भयो, उहाँहरूको चाहिँ अवस्था अहिले अलि अप्ठ्यारो नै रहेछ, सिजोफ्रेनिया बुवाआमा नभएको। अनि हामीले चाहिँ सपोर्ट गर्ने हिसाबले, मेरो बहिनीको क्लासमेट हो कि, सो त्यो हिसाबले चाहिँ उहाँहरूलाई सपोर्ट गर्दाखेरि मैले निर्मला दिदीसँग रिच आउट गरेँ। अनि निर्मला दिदीसँग रिच आउट गर्दाखेरि किन रिच आउट गरेको भन्दाखेरि दिदीलाई चाहिँ ब्लाइन्डनेस थियो र उहाँलाई मोबिलिटीमा पनि अप्ठ्यारो होइन, कम्प्युटर सिक्ने इच्छा भन्नुभयो। अनि त्यस पछाडि निर्मला दिदीलाई हामीले पहिलेदेखि चिनिरह सुनिरह नाम होइन, सँगै दिदी त हामीभन्दा अलि अग्रजै हो, सो आफू सानो हुँदाखेरि देखिरहेको मान्छे, उहाँलाई मैले अप्रोच गर्न अप्रोप्रिएट ठानेँ। त्यस पछाडि हामीले उहाँलाई सपोर्ट गर्नको लागि भनेर चाहिँ दिदीले नवीनालाई चाहिँ पठाइदिनु भयो है। So an angel sending another angel भने जस्तो है, त्यस्तो भयो। त्यस पछाडि उहाँले अब नवीनाले ट्रेनिङ स्पेस खोजिरहनु भएको रहेछ कि, उहाँले चाहिँ ब्लाइन्डनेस भएको साथीहरूलाई चाहिँ कुकिङ ट्रेनिङ दिने भन्नुभयो। सो हामीसँग स्पेस थियो, माथि हल थियो, उहाँले त्यो अप्रोप्रिएट भएको महसुस गर्नुभयो। त्यस पछाडि हामीले त्यो हल चाहिँ युज गऱ्यौँ। यहीँ माथि अहिले साथको अफिसको सानो हल छ होइन, त्यहाँ चाहिँ हामीले फर्स्ट ट्रेनिङ दिएको। त्यति बेला नि यस्तै पानी परेको थियो। हाम्रो एउटा चाहिँ के छ खुबी भन्दाखेरि जहिले पनि हामी कार्यक्रम गर्छौँ भन्छ, पानी पर्छै पर्छ, त्यस्तो भइ नै रहन्छ। हजुर। अब यो त्यो दिन पनि त्यो पर्टिकुलर डे चाहिँ मलाई याद नै छ, यही ठाउँमा, यो ब्लकको यही पोल गाडेको ठाउँमा चाहिँ सन्तोष आउनुभएको थियो यहाँ पार्टिसिपेन्टहरूलाई मोटिभेट गर्न।
हामी यो भित्तामा एउटा पोस्टर जस्तो थियो, फोटो खिचेर अनि उहाँसँग बिदाई हुने क्रममा चाहिँ नवीनाको ठ्याक्कै यहाँ कुराकानी भइरहेको मैले ठ्याक्कै ओभरहर्ड गरेँ कि ओभरहियर भयो होइन। उहाँले के भन्दै हुन्थ्यो एकदम एनर्जेटिकल्ली, म चाहिँ अल ब्लाइन्ड रन रेस्टुरेन्ट चलाउन चाहन्छु भन्दै हुन्थ्यो कि नवीनाले। सन्तोष सरसँग कुरा गरिरहेको मैले सुनेँ। अनि हामीले त खास ट्रेनिङ दिदीलाई मोबिलिटी सिकाउने र ब्रेल सिकाउने भन्ने हिसाबले उहाँ आउनुभएको थियो, तर ट्रेनिङ पनि गराउनु भयो होइन, स्पेस छ भनेर। त्यस पछाडि हामी छुट्टिन्थ्यौँ होला, तर मैले त्यो वर्ड सुन्ने बित्तिकै सन्तोष शाहसँगको जुन कन्भर्सेसन थियो उहाँको, त्यो सुन्ने बित्तिकै हामीसँग नि स्पेस छ, हामी पनि नयाँ हौँ, तपाईँहरू पनि भर्खर सुरु गर्नु खोजिरहनु भएको रहेछ भन्ने हिसाबले मैले एकचोटि अप्रोच गरेँ उहाँलाई। सो तपाईँ चाहनुहुन्छ भने यहाँ चाहिँ हाम्रो स्पेस युज गर्न सक्नुहुन्छ, मिलेर काम गरौँ भन्ने प्रस्ताव चाहिँ मैले सुरुमा गरेँ जस्तो लाग्छ। ठिक हो नवीना?
ठिक हो कि होइन, गर्न चाहिँ गर्नुभयो है।
अनि त्यस पछाडि अब चाहिँ स्ट्रगलहरू सुरु भयो थोरै थोरै होइन, जुन एउटा कन्भर्सेसनबाट स्टार्ट भएको थियो, अब त्यो मित्रता गहिरो हुँदै गयो, त्यो एउटा पार्ट हो होइन। कतिपय ठाउँमा चाहिँ स्ट्रगल पनि छ है, राम्रो साइड्स पनि छ अनि स्ट्रगल पनि छ। अब त्यसको चाहिँ बिस्तारै हामी छलफल गर्दै जानु पर्ला। अब second part of the story.
Okay, यो चाहिँ म भन्छु। सो सुरु म अहिले क्वेसन पनि अहिले चाहिँ हामी अलिक क्लोज नै भइसक्यो। म चाहिँ गौतम तिमी भन्छु अनि ऊ नै भन्छु आज म, किनभने फ्रेन्डसिप डे, अनि ऊ चाहिँ जुनी भन्ने गर्छ होइन। मेरो चाहिँ निकनेम जुनी, मलाई फेरि जुनी भन्यो भने चाहिँ अलिक माया गरेर जस्तो लाग्छ कि जसले भने पनि। सो हामी चाहिँ अहिले आदेश सर, अब नवीनाजी, नवीना म्यामबाट चाहिँ यहाँसम्म पुग्यौँ। सो यो पनि एउटा एकदमै राम्रो इक्जाम्पल हो जस्तो लाग्छ अपाङ्गता भएको र नभएको व्यक्तिमा फ्रेन्डसिप हुनको लागि। र यसमा म एउटा दुइटा कुरा, जस्तो उहाँले दुईजना दिदी बहिनीलाई सपोर्ट गर्दै गर्दाखेरि अनि एकदम केही नलिकन के हुन्छ नि, इभन उहाँले त मेरो पनि म आउँदा जाँदाको ट्राभल कभर गरिदिनुहुन्थ्यो, म त लिन्थेँ कि होइन, उहाँबाट आउनु छ कुपन्डोलबाट फ्रीमा त को आओस् टाइपको हुन्छ नि, मेरो पनि जब थिएन होइन। अनि त्यति बेला मैले अब आदेशको बारेमा त्यस्तो धेरै सोचिनँ भनौँ न होइन, it's okay गरिरह भएपछि काहीँ न काहीँबाट आइरह होला नि भनेर पैसा दिने, म चाहिँ बिर्सेको दिन पनि आजको मेरो ट्राभल सर भन्थेँ क्या म। सो त्यसरी सुरु भयो हाम्रो फ्रेन्डसिप होइन। पछि बुझ्दै जाँदा त कस्तो सेल्फलेस हेल्प गरेको देखेँ। अनि मलाई के लाग्यो भन्दा मैले एउटा ठाउँमा ट्रेनिङ गर्नै थियो कि 10जना भिजुअल इम्पेयर, हजुरहरूलाई बोर भएको छैन नि है? ओके, सो 10जना भिजुअल इम्पेयरलाई ट्रेनिङ गर्ने थियो। मलाई के लाग्यो, आँखा देख्नेले सधैँ हामीलाई सहयोग गर्छन्, अरूले नै अब देख्नेहरूले नै गर्ने भन्छन् होइन, उहाँहरू भर्खर कन्स्ट्रक्सन पनि गर्दै हुनुहुँदो रहेछ, कति कुराहरू मिलाउनु पर्ने रहेछ किचनमा, हामीले आखिर जहाँ गरे पनि अलिकति पे गर्ने नै हो, बरु त्यहीँ गएर गरौँ होइन, उहाँलाई thank you भने जस्तो पनि भयो, राम्रो कज पनि भयो। र असिस्टेन्ट ट्रेनरको रूपमा आदेश सरलाई राखेँ भने अलिकति पर्सनली पनि आर्थिक सपोर्ट गर्न सक्छु कि मैले पहिला लिएको ट्राभलको चाहिँ मलाई कभर होस् जस्तो लाग्थ्यो कि अहिले चाहिँ, किनभने उहाँ कस्तो राम्रो रहेछ कज है। सो त्यसपछि चाहिँ अनि मैले नै आफै फोन गरेर चाहिँ मलाई तपाईँकोमा यसरी ट्रेनिङ गर्नु, उहाँले त सोच्नु नै भएको थिएन होला, सोच्नु भएको थियो र?
थिएन।
थिएन है। सो सायद अनि त्यति बेला चाहिँ मैले उहाँलाई अलि सानो भयो भने सपोर्ट हुन्छ भनेर हल चार्ज पनि पे गऱ्यौँ हामीले होइन अलिकति, र उहाँलाई पनि पर्सनली थोरै गरेर, किनभने जहिले नै हामीले लिनै रहेको के अपाङ्गता भएको व्यक्तिले चाहिँ होइन, कहिलेकाहीँ त मिल्ने ठाउँमा गर्न सक्ने ठाउँमा केही चाहिँ गरौँ न, गिभ ब्याक गरौँ न भनेर त्यसरी सुरु भयो। अनि त्यसरी चाहिँ हामीले ट्रेनिङ गर्दै अहिले 3 3.5 वर्षमा पुग्यौँ। अहिले हामी गफ गर्दा तपाईँहरूलाई कस्तो राम्रो आनन्द, ओहो कस्तो राम्रो लाग्यो, तर हामी बिचको झगडा, हामी बिचको स्ट्रगल, कहिले यहाँबाट कहिले यो त छोडेर गयो नि, जान पाए नि हुन्थ्यो नि यहाँबाट भनेर सोच्ने, मैले तर जानै नसक्ने के। सो यस्तो रिजनहरू पनि आयो बिचमा। त्यो आउनुको कारणहरू एकचोटि भन्नु न सर, कुकिङ सिकाउँदै गर्दाको है।
म पनि अब सेल्फ लर्नटै हो कुक चाहिँ। मलाई गाइड गरेको नै मेरो पहिलाको जसलाई मैले हायर गरेको थिएँ, एकदम सानो भाइ थियो एकजना, उसैले मुखले बोलेको भरमा ऊ चाहिँ विदेश जानुपर्ने, मुखले बोलेको भरमा सिकायो मैले। अनि अलिअलि युट्युब हेरेर त्यसरी सिकेँ। अलिअलि किचनमा जाने ओर्ने गर्दाखेरि त्यो छिटा पर्दो रहेछ अनि जानियो। त्यस पछाडि बिहान 6 बजीदेखि राति 12 बजीसम्म 6 महिना जस्तो चाहिँ किचनमा बसेपछि बल्ल पकाउन जाने मैले। अनि त्यसरी गर्दाखेरि मैले आफ्नै तरिका एउटा डेभलप गरिसकेको रहेछ कि सो सिक्ने तरिका चाहिँ यस्तो हुनुपर्छ भने जस्तो एउटा मेन्टालिटी। र नवीनालाई जहिले पनि मैले भेट्दाखेरि त्यो थाहा छैन मेरो अब त्यो प्लस हो कि माइनस हो मलाई थाहा छैन होइन, तर कहिले पनि मैले ब्लाइन्ड पर्सन भनेर चाहिँ अहिले पनि ट्रिट गर्दिनँ।
अब यसले अरू केही अर्थ नराखोस् होइन, ब्लाइन्डनेसलाई चाहिँ म सेकेन्डरी मान्छु, एउटा कन्डिसन हो भन्ने जसरी बुझ्छु। सो फर्स्ट एन्ड फरमोस्ट एउटा ड्रिभन पर्सन नै देख्थेँ क्या मैले जहिले पनि, अहिले पनि त्यही नै देख्छु। सो आफूले त्यसरी सिकेको अनि आफूले सिकेको कुरा सिकाउनु पर्ने। कतिपय बेला मैले ब्लाइन्ड फोल्ड नै चाहिँ गरिनँ, तर आँखा चिम्लेर ट्राई चाहिँ गरेँ होइन सुरुमा कस्तो चाहिँ हुँदो रहेछ। तर हाम्रो फरक के हो भन्दाखेरि मैले देखिसकेको र अब नदेख्न खोजेको भयो नि त। सो त्यो सेपदेखि लिएर सबै कुरा बुझिसकेको हुन्छ नि त मान्छेहरूले, त्यो चाहिँ अलिक फरक हुँदो रहेछ। अब उहाँको चाहिँ अब पहिलेदेखि ब्लाइन्डनेस छ, जन्मिँदैदेखिको ब्लाइन्ड हुनुहुन्छ उहाँ होइन। सो त्यसरी हेर्दाखेरि कतिपय कुरा मिसम्याच हुँदो रहेछ, मैले ट्राई गरेँ पनि नमिल्ने रहेछ। भनेपछि अब म फेरि त्यही फर्स्ट उसमै आएँ कि this is just person भनेर। अनि कतिपय ठाउँमा चाहिँ मेरो अप्रोच त्यसरी हुँदाखेरि अलिक हार्स पनि हुँदो रहेछ। यत्तिकै त किचन कस्तो ठाउँ हो रहेछ भन्दाखेरि हामी कुकिङकै कुरा गऱ्यौँ अलिकति है, साथको पनि कुरा गरौँला। किचन कस्तो ठाउँ रहेछ भन्दाखेरि तपाईँ जतिसुकै नम्र भए पनि भित्र हुन्छ नि, जब तपाईँ किचनमा हुनुहुन्छ त्यहाँको त्यो माहौल, त्यो हिट, अनि बाहिर सर्भिसमा बसेको मान्छेले भएन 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 भनेर सोद्धाखेरि त्यो इरिटेसन हुँदो रहेछ कि एउटा। अनि रिस खै कहाँबाट आउँदो रहेछ, रिसा हुने खाले हुँदो रहेछ कि। त्यही भएर मैले के गरेँ म पछि भन्छु त्यो चाहिँ। सो त्यो एउटा एटिट्युड चाहिँ बिस्तारै डेभलप हुँदै गयो। तर एउटा पोइन्टमा गएर के पनि रियलाइज भयो भन्दाखेरि ए ओके यो त रङ हो नि त, किनकि मैले अरू कुकहरू पनि देखाएको थिएँ जो चाहिँ एकदम रिसा कमान्डिङ हुन्छ होइन, कमान्डिङ हुनुपर्छ सेफ भनेको कुक भनेको भन्ने सुनिरहेको हुनुपर्छ, तर त्यो कमान्डलाई चाहिँ अलिक नम्रताले पनि हामीले कमान्डिङ बनाउन सक्दो रहेछौँ भन्ने कुरामा पनि वर्कआउट गरेँ। सो त्यो बुझ्नुभन्दा अगाडि नै नवीनासँग भेट भइसकेको अनि सिकाउन थालिसकेकोले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ म चुकेँ कि क्या हो। तर बुझेपछि मैले के भनेको छु भन्दाखेरि जहिले पनि पानी चाहिँ राख्नुपर्ने रहेछ है साइडमा। किचनमा कोही हुनुहुन्छ भने, अलि हरिट किचनमा हुनुहुन्छ भने हतारमा हतारमा पानी चाहिँ एक बोतल राखि नै रहनुहोस् सधैँ, सो that तपाईँ काम डाउन गर्न सकोस् होइन। गर्मी पनि भइरहन्छ, रिस पनि उठिरहन्छ। मैले अब भन्नु मिल्छ मिल्दैन, तर एक्लै पनि एकदम रिसमा चाहिँ मुख छाडेको छु कि किचनमा होइन। एकचोटि चाहिँ सर्भिसको भाइले आएर चुप लाएर तर्सेर गएछ, एकदम रिसाइरहेछ भनेर होइन। सो त्यो सबै भएपछि मैले बुझेँ, त्यही भएर टोन डाउन गरेर सिकाउनु पनि खोजेँ। अब नवीनाको कुरा गरौँ थोरै। नवीना चाहिँ फेरि उहाँको ब्लाइन्डनेस जस्तै भेजिटेरियनिजम पनि जन्मजातै रहेछ, सानैदेखि उहाँ चाहिँ भेजिटेरियन नै हुँदो रहेछ है। त्योभन्दा बाहेक उहाँलाई अलिकति मेकअप र लुकिङ गुड चाहिँ एकदम इम्पोर्टेन्ट, जसमा फिमेल्सको लागि नङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो एउटा इन्सिडेन्ट याद छ मलाई, जब मैले नङ काट्न भने अनि उसले काटेर पनि आएको। अब त्यो अहिले सम्झिँदाखेरि चाहिँ त्यो चाहिँ ठुलो सेक्रिफाइस हो जस्तो लाग्यो कि, किनकि कतिपय ठाउँमा मैले पनि एक ताका आफू यङ हुँदाखेरि त्यो एउटा औँलामा चाहिँ नङ फाल्ने हुन्छ नि, त्यो मैले पनि गरेको थिएँ। सो त्यो नङ फाल्दाको सेक्रिफाइस मलाई पनि फिल भयो। एउटा त्यो सेक्रिफाइस र अर्को भनेको दिदी पनि हुन्छ यहाँ, सेफ नेपालमा जाँदाखेरि यो भेज आइटमले मात्र भएन, अलिकति मिट आइटम्स पनि बनाउन सिक्नु पऱ्यो भन्ने कुरा गर्दाखेरि लिटरली म त सरप्राइज भएको, किनकि अब आफू त सधैँ मासु खाइरहने होइन, त्यो छुने ओर्ने देखिरहेको मान्छे, उसले चाहिँ पकाउनु चाहिँ पकाउनु रहेछ, तर कहिले पखालेको छोएको रहेन रहेछ कि, अरूले कराईमा हालिदिने आफूले चलाउने, कहिले पनि मासुको फिल नभए। मैले फर्स्ट टाइम देखाएँ मासु छोएर तर्सिया मान्छे उहाँ नै हो गर्छ क्या। त्यसको टेक्स्चर हुन्छ नि, त्यसको त्यो कोल्ड हुन्छ नि त होइन, कोल्डनेस त्यो फ्रिजरमा पनि थियो कि के थियो, तर त्यो धोएपछिको त्यो फिल क्या, त्यो चाहिँ मैले मासु छोएर पहिलोचोटि तर्सिया मान्छे देखेँ नवीना नै हो, मलाई त्यो याद छ। र अर्को भनेको एकचोटि हामीले प्यानकेक बनाएको थियौँ अन्डा।
प्यानकेक त्यो अन्डावाला कुरा र अनि त्यो हनीवाला चाहिँ मेन्सन गर्दा राम्रो।
सो के भएको थियो भन्दाखेरि हामी प्यानकेक अन्डा यस्तै कुराहरू बनाएको छौँ जुन चाहिँ फ्लिप गर्नुपर्छ, अनि फ्लिप पनि गर्छ है बाई the way उसले। त्यो प्यानकेक बनाउँदाखेरि प्यानलाई ह्यान्डलमा समातेर यसरी उडाएर अनि सट्ट अर्को साइडमा ल्याउनु पर्ने होइन, त्यो पनि सिकाएको छ उसले।
उसले गर्छ होइन, राम्रोसँग गर्छ भन्नु न।
ल झुट बोल्न आउन्न,
अब चाहिँ राम्रैसँग फर्काउन सक्छु है मैले।
साइड साइडमा लाग्छ, साइड साइडमा लाग्छ, तर राम्रोसँग गर्छ, त्यो पनि सिक्यो उसले।
तर
तर अब त्यो सिकाउने बेलामा होइन स्यान्डविच हाल्दाखेरि मैले भने नि अघि, म फेरि फर्स्ट पर्सपेक्टिभमै गएँ, सी is not blind भने जसरी ट्रिट गर्थेँ, जाम राख्न आउँदैन भनेर कराएँ।
उसले राखेको छैन भन्ने पर्सपेक्टिभ चाहिँ मैले पछि पाएको हो कि, अथवा यस्तो तरल कुराहरू चाहिँ हुन्छ नि बगेर जान्छ र थाहा हुँदैन भन्ने कुरा मैले पछि पर्सिभ गरेँ यस्तो कुराहरू चाहिँ। सो सुरुमा अलिकति रुखै व्यवहार गरेँ कि जस्तो पनि लाग्छ अहिले सम्झिँदा, तर अब त्यो नगरे भए के हुन्थ्यो होला है।
खै हो के हुन्थ्यो, कन्फेसन त गर्नु मिल्छ है सर।
सो त्यस्तो पार्टमा चाहिँ म अलि रुखो भएँ होइन। त्यो फ्लिप गर्दाखेरि चाहिँ अब त्यति चाहिँ बुझाइ थियो अलि अप्ठ्यारो हुन्छ भन्ने, तर अन्डा हाल्दाखेरि है म चुप लागेर हिँड्थेँ क्या। मेरो फेरि एउटा नराम्रो बानी, मलाई अलिक झर्को लाग्यो रिस उठ्यो भने चुप लाग्ने निस्किने गर्दो रहेछु म चाहिँ, अनकन्सियसली हुन्छ भनौँ। सो त्यस्तो भएको थियो एकचोटि अन्डा पकाउँदाखेरि उसले अन्डा होइन प्यानकेक बनाउँदा।
होइन होइन, अन्डै पकाएको अनि के त्यो अम्लेट बनाउँदा हजुरले चाहिँ थोरै हाल राख भन्नुभयो, अनि त्यहाँ कति छ भन्ने भएन, मैले के हुन्छ र यति भनेर सरेर राखिदिएँ, अनि सरलाई त रिस उठेर छोडेर गइदिनु भयो भने है। म त रुँदै पकाउँदै होइन, जाउँ भने नि कहाँ जाउँ, अनि कस्तो त्यो एकदम नरमाइलो लाग्यो। म कतिपटक सरले तल गाली गरेर माथि गएर रुन्थेँ, अनि जुनी रोइरहेको छौ भनेर पछि पछि भयो सुरुमा त। अनि अझ मैले अब यहाँबाट ठ्याक्कै जोडेँ पनि, अनि उहाँलाई चाहिँ खानेकुराको मतलब नहुने कि दिनभरि नखाए पनि भयो, एकैचोटि झ्यामझ्याम खाए पनि पुग्ने, आफूलाई त टाइममा भोक लाग्ने, अनि कहिले खाजा खायो खाना खायो भनेर नसोध्ने, मलाई कस्तो अप्ठ्यारो लाग्ने कि अरूले नसोधेसम्म खान। कतिचोटि भोकै बसेको छु कि मैले त्यो एउटा आर्टिकल लेख्दैछु आदेश गौतमको बारेमा, त्यसमा पनि मेन्सन गरेको छु कि उहाँको कारणले म धेरैचोटि भोकै परेको छु कि है। सो
पाप लाग्ने भयो।
लाग्छ है, यस्तो पाप गर्नु हुँदैन, म नि यस्तै गरेर नदेख्ने भयो।
तर अब होइन, खानेकुराकै कुरा गऱ्यो भने चाहिँ ठिक बनायो मलाई त्यो खानेकुराको हुन्छ नि, के मिठो खाउँ भन्यो भने नुन खानु मन छ भने नुन भएको खाए पुग्छ, अनि गुलियो खानु मन छ भने गुलियो अलिक चिनी भएको खाए पुग्छ, त्यस्तो खाले पऱ्यो म चाहिँ। उहाँ चाहिँ फेरि अब मैले भन्नु पऱ्यो भने माइन्ड नगर्नु होला, न्याक न्याकै भन्छ नि त्यस्तो खाले।
त्यही शब्दले फेरि मलाई यति रिस उठ्ने के फेरि।
अब भेजिटेरियन रे मसरुम नखाने रे, भेजिटेरियन रे टोफु नखाने रे, पनिर चाहियो रे पनिर पनि उसले भने जसरी होइन, अब त्यस्तो अप्ठ्यारो कि।
टोफु। 3 पिस भइपुग्यो फेरि।
अनि एक दिन त बर्थडेमा पनि आएको थियो, अनि तरकारी के काउली, काउली त मिठो हुन्छ होइन अरे नखाने रे त्यस्तो क्या। अनि केक होइन बर्थडे हो केक भने अन्डा हो कि छ कि छैन मलाई त थाहा छैन के हो के हो, अन्डा छ अरे त्यो पनि नखाने रे होइन। भनेपछि अब त्यो खै के हो अब यो एकदम त्यो कम्प्लिकेटेड प्यालेट छ क्या उहाँको चाहिँ। अनि कहिलेकाहीँ त्यसले गर्दा पनि अब म चाहिँ दोषी मान्दिनँ आफूलाई, किनकि भेजिटेरियन हो, भेजिटेरियन खानेकुरा छ, नुनिलो कि गुलियो त्यति हो मैले सोध्ने, उहाँलाई चाहिँ अब स्पेसिफिक हुनु पऱ्यो, त्यही भएर मलाई पाप लाग्दैन होला।
सो उहाँले जस्टिफाई गर्नुभयो, तर सुरु सुरुमा चाहिँ खाना खानुभयो भनेर नसोद्धासम्म चाहिँ मैले कतिचोटि ननभेज र भेजको मतलबै भएन क्या, म बिचरा यतिकै बसिरहेको छु, आफ्नै माया लागिरहेको छ सम्झिँदा अहिले है। सो हजुरहरू बोर त भएको छैन है, अब हामी सकिन्छ पनि।
हामी नसकौँ।
हाम्रो कुराकानी सकाउनुपर्छ होला, तर अब हामी यसरी गर्दा यो त स्ट्रगलको कुरा भयो होइन। अनि ल अब मैले नै क्वेसन गरेँ नि त सबैजनाले, किनभने अहिले कुराहरू गर्दै जाँदा नै हजुर मैले सँगै काम गरेँ पनि, तर प्रायः चाहिँ तपाईँले सपोर्ट अफकोर्स गर्नु नै भयो, त्यही भएर नै म यहाँसम्म छु होइन। तर मान्छेहरूलाई अहिले नै पनि त्यो एउटा भ्रम भन्नुहुन्छ कि अथवा त्यो रियालिटीमै लानुहुन्छ तपाईँले, अपाङ्गता भएको र नभएको साथीहरू बिचमा फ्रेन्डसिप हुँदा चाहिँ अपाङ्गता भएको साथीले चाहिँ के सपोर्ट गर्न सक्दो रहेछ कि रहेछ? मैले चाहिँ तपाईँलाई के, तपाईँको लागि मैले के गरेँ, मैले सिधै नै सोधेँ है त।
नवीना आउँदाखेरि यो लाइफको यो फेजमा होइन, मैले अघि पनि मेन्सन गरेँ, हामी पनि स्टार्ट गर्दै थियौँ बिजनेस, सो हामी पनि नयाँ नै थियौँ, उहाँ पनि आफ्नै हिसाबले गरेको, तर बिजनेस वाइज चाहिँ नयाँ नै हुनुहुन्थ्यो। सो त्यो त्यसरी हेर्दाखेरि चाहिँ मैले पर्सनली भन्नु पऱ्यो भने मैले एकदम रिलायबल कम्पेनियन चाहिँ पाएको हो, म त्यसरी भन्न सक्छु होइन। र मैले कसरी हेर्छु यसलाई भन्दाखेरि कतिपय पार्ट्स चाहिँ आफ्नो आफूले नै काम गर्दै जाँदाखेरि म चाहिँ अलिक इन्टरनलाइज गर्ने मान्छे पनि हो। सो नवीन आएपछि चाहिँ त्यो साइड पनि एक्सप्लोर भयो कि जुन अनएक्सप्लोर्ड थियो, अदरवाइज अनएक्सप्लोर्डै हुन्थ्यो होला होइन। र एक हिसाबले साथको अफिस यहाँ आउनु, टिकटिक बाइट्सको किचन यहाँ आउनु, हामीले फेरि के गर्यौँ भन्दाखेरि लिगल्ली चाहिँ हामी एउटै एन्टिटी होइन नि त, सो सेपरेट हो होइन। त्यो अघि मैले भनेको थिएँ, हामी we think outside the box, कहिलेकाहीँ आइडिया आउँछ हामी अप्लाई गर्छौँ होइन। यो पनि त्यस्तै नै भयो, जसले गर्दाखेरि I think नवीना त्यो हामीले अरू कोलाबोरेसन्स पनि इन्भाइट गऱ्यौँ नि होइन। पहिला यहाँ अर्को बर्गर्स पिज्जा बनाउनेहरू पनि हुनुहुन्थ्यो एउटा ग्रुप होइन, उहाँहरू चाहिँ रेजिस्टर्ड बिजनेसै हो तर पनि छुट्टै किचन बनाएर हामी त्यसरी पनि काम गऱ्यौँ। सो I think त्यो पार्ट पनि एक्सप्लोर भयो कि।
सो त्यो एबिलिटी डिसेबिलिटी के भनौँ हामी, त्योभन्दा बाहेकको कुरा गरेँ मैले होइन। मेरो लागि चाहिँ त्यो पर्सपेक्टिभै नयाँ आउँदै गयो कि। सो ए यसरी पनि काम हुँदो रहेछ नि त होइन। बिजनेस भनेको सधैँ एउटै मात्र मान्छे अथवा पार्टनर्स मात्र बसेर गर्नुपर्ने हुँदैन रहेछ होइन, कोलाबोरेसनमा पनि काम गर्नु सकिँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ, जसले गर्दाखेरि अनएक्सप्लोर्ड पार्ट एक्सप्लोर हुने त छँदैछ होइन, त्योभन्दा बाहेक अपर्च्युनिटिज पनि खुल्दो रहेछ। सो अहिले हामी नै यहाँ भेट्नु भनेको I see this is an opportunity, business wise सोचेँ होइन मैले, ह्युमन डेभलपमेन्ट वाइज होइन, यो त राम्रो अपर्च्युनिटी हो नि त। हामी सोसियलाइज गर्ने, एकअर्कालाई चिन्ने, कहिले कुन बेला को चाहिन्छ हामीले अहिले नै थाहा पाउन सक्दैनौँ होइन। सो त्यो ह्युमन रिलेसनसिप्स डेभलप गर्ने कि त्यो पार्ट चाहिँ I think मेरो अलिक बढी एक्सप्लोर भएको छ र I think त्यो इभल्भ पनि भइरहेछ। मैले चाहिँ त्यसरी हेर्छु।
सो अनि यसमा चाहिँ हाम्रो अर्को चाहिँ के पनि भयो भन्दाखेरि जस्तो कोलाबोरेसनकै कुरा गर्दै गर्दाखेरि चाहिँ बिचरा यो गौतम चाहिँ मेरो धेरैचोटि पठाउ ड्राइभर बनाएको छ कि, धेरैजना चाहिँ राइडर सोचिदिने कि उसलाई। हामी चाहिँ अब फुड डेलिभरी गरेर म चाहिँ ब्याग बोकेर जाने होइन, अरूले हेर्दा बिचरा आँखा नदेख्ने लट्ठी टेकिरहेछ, त्यत्रो डेलिभरी ब्याग म बोकिरहेको हुन्छु। अनि म सर चाहिँ मसँग जाने, अनि सँगै खाजा बनाउँदा भाइ भाइ ओइ भाइ तिमीले यस्तो गर न भने आफू चाहिँ हजुर तपाईँ भनेर रेस्पेक्ट गरिरहन्छ, अरे तिमी भन्दा बिचरा उसले त पठाउनै सोचेछ भन्ने टाइपको हुन्छ कहिले होइन। अनि कहिले फेरि मलाई चाहिँ डमी बनाइदिने कि उसले होइन, सुरु सुरुमा एकदम भयो है त्यो। सो के भयो भन्दाखेरि चाहिँ जस्तो कोही पनि गेस्टहरू आउने अनि अब मलाई अलिअलि उसले कटिङहरू त सिकाइरहेको हुन्छ, तर मेन त मिक्सिङको कामहरू त गौतमले गरिरहेको हुन्थ्यो नि त होइन। जस्तो स्यान्डविचहरू अनि यो चाहिँ नबिना म्यामले आफै बनाउनु भएको कस्टमरहरूलाई भन्ने, अनि उहाँ
त्यसलाई डमी बनाएको भन्ने कि थाहा दिएको भन्ने त्यो मान्छेहरूलाई?
अनि म चाहिँ गौतम म त डमी भएँ नि तिमीले बनाएको भनेर चाहिँ यस्तो हामीले वर्डहरू चाहिँ डमी हामीले आफै पछि भन्थ्यो कि ल आज म डमी भएँ है भन्ने होइन। अनि कहिले फेरि
त्यो इन्टरनल जोक भन्छ, इनसाइड जोक भन्छ, त्यस्तो भयो।
अनि कहिले फेरि कस्तो भयो भन्दा जस्तो उहाँको साथीहरूले चाहिँ कति मजा छ है तँलाई त आँखा नदेख्नुको नाम लियो, मस्त खानेकुराहरू बेच्यो, उसको साथीहरू कति आउँछ है, कति आनन्द भन्दा छ होइन। अनि कहिले चाहिँ मलाई कति आनन्द है तिमीले त गर्नु केही पर्दैन, गर्ने सबै आदेश सरले हो, यस्तो गर्ने यस्तो बेलामा त कतिचोटि त हामीले बन्द गराउनै सोच्यो नि है सर होइन, बन्द कस्तो कति नरमाइलो फिल हुन्थ्यो कि मलाई। अनि त्यसपछि आदेश सरको बानी चाहिँ म रोएँ भने हाँस्ने के फेरि हुन्छ नि, अरू त चुप लागेको चुप लागेको त्यस्तो छ होइन कि। अनि के भयो त तिनीहरूले भने त it's okay हुन्छ नि। सो त्यो कारणले गर्दा म कति धेरै डिमोटिभेट पनि भएको छु। हामी दुईजनालाई मान्छेहरूले रङ इन्टरप्रिटेसन पनि गरेको छन् होइन। अनि अफकोर्स जेन्डरकै रिजनले पनि हामी त सेफ नेपालको सुटिङ हुन्थ्यो कि राति 2 बजेसम्म होइन। सो हाम्रो फ्यामिलीलाई चाहिँ thank you भन्नुपर्छ होला दुवैजनाको। अनि हामी दुवैजना नै म्यारिड अफकोर्स ह्याप्पिली। अनि त्यसपछि चाहिँ हामी दुवैजनाको फ्यामिली, मेरो बेटर हाफ त यहीँ हुनुहुन्छ पनि Arjun sir, so thank you so much तपाईँलाई पनि। अनि यहीँबाट रिचाजीलाई नि मैले धन्यवाद भन्न चाहेँ, हाम्रो आदेश सरको वाइफ। हामी चाहिँ 2 बजेसम्म बाहिर हुन्थ्यौँ होइन, कहिले 12 बजेसम्म किचनमा सिकिरहेको हुन्थ्यौँ, भोलि सेफ नेपालको सुटिङ छ आज ल मासु डाम्नु पऱ्यो अरे, अब कसरी हो है थाहै छैन। अनि रातिसम्म गराएछ। अनि 12:30 बजे सरले मलाई पुर्याउन जानुहुन्थ्यो होइन, म कुपन्डोल बस्थेँ कि। सो यस्तो यस्तो कुरामा कति ठाउँमा कस्तो अक्वर्ड सिचुएसन, मान्छेहरूले सोध्दै नसोधी अजुम्सन गरिदिने, यो चाहिँ म तपाईँहरूलाई एकदम भन्न चाहेँ है। सो यो बानी चाहिँ नबसालौँ। अपाङ्गता भयो भन्दैमा तपाईँको अफिस यहाँ छ त्यहाँ छ, या त हामी दुईजना केटा र केटीलाई सँगै देख्यौँ भन्दैमा गर्लफ्रेन्ड बोयफ्रेन्ड, या त अब हुन्छ नि हस्बेन्ड वाइफ अथवा दिदीभाइ, केही दिदीभाइ त्यो पनि नभन्नु, हामी दिदीभाइ नभएर साथी नै पनि हुनसक्छ। सिधै सोध्ने के, मलाई उहाँ आदेश सरले सेफ नेपालमा छोडेर जानुभयो हुन्थ्यो, अनि त्यसपछि त्यही उहाँहरूले चाहिँ त्यसरी इन्टरप्रेट गरिदिनुहुन्थ्यो कि उहाँ त जानुभयो नि यस्तो भनेर, को हो भन्दाखेरि अब मेरो हस्बेन्ड त घरमा हुनुहुन्छ त भन्थ्यो कि। सो यस्तो रङ अजम्पसनहरू पनि एकदमै धेरै ठाउँमा भएर हामी आफैलाई नै कति अक्वर्ड, तिमीलाई यस्तो भएको छ कहिले भयो कि नै? मलाई त एकदम भयो यो अक्वर्ड सिचुएसनहरू।
मैले चाहिँ जस्तो मेरो सर्कलमा चाहिँ, मेरो क्लोजेस्ट अफ सर्कलमा चाहिँ थाहा छ म यसरी सोसियली एक्टिभ छु भन्ने हिसाबले, र मैले सोसियल वर्क पढाउने भएको भएर कतिपय ठाउँमा चाहिँ मान्छेले मलाई I think यसरी नै सोसियल एक्टिभ मान्छे नै भनेर बुझाएको छन् होइन। सो कुनै कुनै ठाउँमा चाहिँ हो, जस्तो नौलो त्यो क्लोजेस्ट सर्कलभन्दा बाहिरको मान्छेले चाहिँ इन्टरप्रेट गरेको मैले पनि सुनेको बुझेको छु, तर त्यसलाई म चाहिँ इन्टरनलाइज गरिनँ खासै। र अब हुन्छ नि धेरै फ्रिक्वेन्सीमा भेटिँदैन भने I think उसलाई एक दुईवटा सेन्टेन्स भनेर हुन्छ नि बुझ्ने हिसाबले भनेर चाहिँ पछि फेरि दोहोऱ्याएर यो कुरा नगर्ने हिसाबले चाहिँ मैले बुझाएको छु, मलाई पनि परेको छ।
सो यस्तै छ हाम्रो अप्स एन्ड डाउन्स। अब हाम्रो चाहिँ यो यहाँको हाम्रो अब हामीले चाहिँ यहाँ अब क्लोज नै पनि गर्न लागेको छौँ भने लगभग भइ नै सक्यो, स्पेस मात्रै कुरिरहेको हो। सो हाम्रो चाहिँ होल यो भेन्यू नै हामी चाहिँ सिफ्ट गर्दैछौँ होइन। अनि अब चाहिँ आदेश सर र म हामी चाहिँ छुट्टा छुट्टै नै काम गर्न स्टार्ट गर्दैछौँ होइन। रजिस्ट्रेसन वाइज अफकोर्स हामी बेला बेलामा भेट्ने गर्ने त हुन्छ, तर 3 इयर्स पछि चाहिँ अब हामीले चाहिँ सायद एकअर्कालाई राम्रोसँग बुझ्न पनि सक्यौँ। अपाङ्गता नभएको व्यक्तिले हाम्रो बारेमा के सोच्दो रहेछ र अपाङ्गता भएको व्यक्तिले पनि नभएको व्यक्तिहरूको लागि के के सोच्दो रहेछ, हामी चाहिँ एकअर्कालाई तिमीहरू त यस्तो हुन्छौ नि भनेर नि कुरा गरिन्छ क्या यतिकै जोक्समा होइन। सो यस्तो कुराहरू गरेर अब त्यहाँबाट धेरै सायद हामी माथि आइ पनि सक्यौँ र अब चाहिँ हामी छुट्टै सानो सानो एन्टिटीहरू खोल्ने अनि त्यसपछि कोलाब्रेसनमा चाहिँ काम गर्ने छँदै नै छ, त्यसमा छौँ। अब तपाईँहरूको सबैको सपोर्ट साथ पनि चाहिन्छ। हजुरहरूलाई आज अचम्म लाग्यो र दुईजना मात्र किन बोले भन्दाखेरि, किन भन्दाखेरि हामी दुईजनाले तपाईँहरू 12 जना बोलेको सुन्यौँ नि त होइन, आज त हामी पनि बोलेको सुन्नु पऱ्यो। सो त्यही भएर हामीले अब तपाईँहरूको इन्टरभ्यू लिँदै गर्दाखेरि पनि कति कुराहरू रियलाइज गऱ्यौँ कि अपाङ्गता भएको र नभएको व्यक्तिहरूसँगै काम गर्दाखेरि चाहिँ सोसाइटीलाई इन्क्लुसिभ बनाउन, सोसाइटीलाई प्रोग्रेसिभ बनाउन होइन, र अपाङ्गता मैत्री इन्भाइरोमेन्ट हुन्छ नि, त्यो फिजिकल्ली पनि हुन्छ अनि आफ्नै मनले पनि के सोच्ने होइन, यो कुराहरूमा चाहिँ एकदमै धेरै राम्रो सकारात्मक प्रभाव पर्दो रहेछ है। त्यही बुझ्यो है इन्टरभ्यूबाट सर?
हजुर।
त्यस्तो कुराहरूलाई चाहिँ एक्सप्लोर गर्न चाहिँ हामीले इन्टरभ्यू पनि गरेका थियौँ। अनि प्लिज सुनिदिनु होला सबैजनाले, सबैजनाको कस्तो डिफ्रेन्ट स्टोरी छ होइन। हिजो र आजको चाहिँ पब्लिस भइ नै सक्यो युट्युबमा र हाम्रो चाहिँ एक हप्तासम्म पब्लिस हुन्छ र लास्ट दिनमा चाहिँ हाम्रो आजको यो इभेन्ट पनि जान्छ। र आज हामीले यहाँ फ्रेन्डसिपको कुरा सेयर गरिरहँदा चाहिँ हाम्रो जर्नी पनि तपाईँहरूलाई थाहा होस् होइन, हामी चाहिँ एउटा खुल्ला किताब भएर आफ्नो कुराहरू यसरी सेयर गर्न नि पायौँ। त्यही नै भन्छु। आदेश सर, केही कन्क्लुडिङ पोइन्ट्स?
नवीनाले भने जस्तो अब हामी पर्टिकुलरली क्लब हाउसले यो ठाउँ लिएको चाहिँ 5 इयर्स कम्प्लिट भयो र सिफ्ट हुँदैछौँ। त्यो बिचमा नवीनासँग पनि भेट भयो, साथ टिकटिक बाइट्स लगायतका अरू साथीहरूसँग पनि भेटघाट हुनु पायो होइन। त्यो चेरिस गर्दै अब आउने दिन चाहिँ नवीनालाई बेस्ट विसेस, अलवेज अराउन्ड होइन। फिजिकल्ली त्यही ठाउँमा नभए पनि कसरी हुन्छ हामीले एकअर्कालाई सहयोग गर्छौँ भन्ने चाहिँ मेरो साइड अफ the story पनि त्यही नै हो। सो हजुरको पनि साथ चाहिँ चाहिन्छ, कसरी सकिन्छ सपोर्ट गरौँ क्लब हाउसलाई पनि, टिकटिक बाइट्स साथलाई पनि होइन। सो त्यति नै हो। I think we'll of course be in contact होइन। आज अब यो अलिकति फर्मल जस्तो खाले लाग्यो मात्र होला, तर अलवेज अलवेज बेस्ट विसेस नवीना है। अनि मलाई चाहिँ particularly the idea that you have होइन, त्यो the vision of operating an all blind operated restaurant, त्यो आफैमा एउटा एकदमै नौलो कुरा पनि हो अहिलेको जुन अवस्थामा हामी छौँ समाजमा, त्यसरी हेर्दा नौलो पनि लाग्छ, तर I think you can do it होइन। Of course areas of improvement हामीले इन्टरनली पनि कति कुरा राइटिङमा कति कुरा बोलेर पनि गरेका छौँ होइन। सो त्यसलाई चाहिँ के भन्ने अब त्यो वर्क गर्नुपर्ने ठाउँमा वर्क गर्दै अगाडि बढौँ होइन। Success is waiting for you and also for me, त्यसरी हेरौँ, त्यति नै होला। So I think good luck to both of us.
So एउटा क्ल्याप त बन्छ होला हौ हाम्रो लागि है। Thank you so much आदेश गौतमलाई पनि धेरै धन्यवाद। तपाईँहरू सबैजनालाई हाम्रो कुराकानी सुनिदिनु भयो। कस्तो लाग्यो? बोरिङ लाग्यो? मजा आयो। सो एकदमै अब हाम्रो यस्तो प्रोग्रामहरूमा कहिले पनि मलाई चाहिँ थाहा पार्टिसिपेट नहुनु भएको अरू डिजेबिलिटी कोही फ्रेन्ड हुनुहुन्छ हुनुहुन्न थाहा भएन। एक्चुली डक्टर साहबहरूमध्ये एकजनाले चाहिँ आफ्नो केही सेयर पनि गरिदिनु होला। हामी यता तल त्यहीबाट गर्नुहुन्छ, यता हुनुहुन्छ। Happy friendship day, thank you so much.
सबैजनालाई र आदेश सर, नवीना म्याम सबैले राम्रोसँग मनको कुराहरू भन्नुभयो है। र म चाहिँ doctor Kamal Koirala, professor doctor Kamal Koirala, र उहाँ चाहिँ डाक्टर सचित, डाक्टर सचित हुनुहुन्छ र हामी चाहिँ पेसाले सर्जन हो, सर्जिकल चिकित्सक, सर्जन, अपरेसन गर्ने डाक्टरहरू भयौँ।
म डाक्टर सचित।
र मनको कुरा अब जति नै पढे पनि, जति नै जे जे गरे पनि र यहाँहरू पनि आफ्नो आफ्नो विषयमा जति नै राम्रो भए पनि लास्टमा गएर यो मनको कुरा जस्तोको तस्तै भन्नु चाहिँ सबभन्दा ठुलो मानिने रहेछ। र वास्तवमा यो असली एउटा ह्युमानिटी भन्नुभयो, यो असली रूप चाहिँ वास्तवमा त्यो नै रहेछ भन्नेमा हामीले त्यो अनुभव पनि गरेको छौँ।
र एक दिनमा हामीले जतिजना बिरामीहरू भेट्छौँ, जस्तो अर्जुनजीलाई थाहा छ, बिहानदेखि हामी बेलुकासम्म एउटा बन्द कोठाभित्र बिरामी हेर्दै एसिस्टेन्टले बिरामी एउटा बोलाउँछ, त्यो सकाएर फेरि अर्को बिरामी आउँदै आउँदै हामी दिनभरि बिताउँछौँ। र आज यति प्लेटफर्ममा यसरी मनको कुरा गर्नु धेरै ठुलो मानिन्छ। र कसरी कसरी यो केमिस्ट्री मिल्छ भन्ने जस्तो कुरा हुन्छ। अर्जुनजी जब आउनुभयो सुरुमा मेरो रुममा एकजना बिरामीको हिसाबले, अब बिरामी त धेरै धेरै हेरिन्छ, तर कहिले कहिले कुनै कुनै इभेन्ट, कुनै कुनै चिजले चाहिँ एउटा क्लोजनेस एउटा बढाइदिन्छ। अब उहाँलाई जसरी मैले देखेँ, एकजना स्मार्ट हुनुहुन्छ, सबै चिजहरू उहाँमा छ। उहाँले यति स्ट्रगल गरेको पाएँ। हुँदाहुँदा मैले चाहिँ कुन हिसाबले भने जस्तो यो कसरी जानुहुन्छ भन्दाखेरि चाहिँ वो इनड्राइभ अथवा पठाउ पनि आफैले बुक गरेर जानुहुन्छ। सबै चिजहरू उहाँले इमेल पनि लेख्नुहुन्छ, हामीलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ। यो सबै चिज उहाँको जिन्दगीमा यति स्ट्रगल गरेको देखेँ मैले। र हाम्रो पृष्ठभूमि पनि लगभग लगभग त्यस्तै त्यस्तै नै थियो, किनभने हामीले पनि बच्चा बेलादेखि धेरै स्ट्रगल गरेर यो ठाउँमा आएको हुन्छौँ। र मैले मनदेखि नै एउटा सिमिल्यारिटी, एउटा नजिकको, हामी त उस्तै उस्तै एकदम स्ट्रगल गरेर आएको जस्तो मनदेखि नै एउटा फिलिङ त्यो हुन सक्यो। र मैले अर्जुन सरलाई चाहिँ एकदम नजिकको आफ्नै जस्तो त्यस्तो खालको फिल गर्न पाएँ। र वास्तवमा यो के छ भने आफूले अर्को मान्छेलाई जस्तो सोच्यो, अर्कोले पनि आफूलाई त्यस्तै सोच्छ अरे। एउटा किताब छ, त्यसमा चाहिँ के छ भने यो ल अफ रिटेलिएसन भन्ने एउटा टपिक छ, त्यो किताब मैले पढेको थिएँ। आफूले अर्कोलाई माया गर्यो भने अर्कोले आफूलाई माया नै गर्छ अरे, आफूले अरूलाई घृणा गर्यो भने अरूले पनि घृणा नै गर्छ अरे। त्यसले गर्दा हामीले अरूबाट के चाहन्छौँ त्यो हामीमा नै डिपेन्ड गर्छ अरे। तर आम मानिसले केमा लागिराखेको छन् भने अरूले चाहिँ राम्रो गरिदियोस् भनेर लागेको छन्, त्यहाँनिर चाहिँ आम मानिसहरू रङ छन् जस्तो लाग्छ। त्यसैले अर्जुनजीसँग हामीले उहाँले कहिले पनि, कहिले पनि उहाँले कुनै चिज पनि एक्सपेक्ट गर्नु भएन हामीसँग। त्यति मात्रै होइन, अपरेसनको दिन पनि उहाँले आफन्तहरू र धेरैभन्दा धेरै एकदम कम मान्छेको मात्रै हेल्प लिनुभयो। अरू बेला एक्लै आउनुहुन्थ्यो, एक्लै जानुहुन्थ्यो। अनिखेर त्यसमा हामी चाहिँ धेरै गौरव गर्थ्यौँ उहाँको उसमा चाहिँ। त्यसले गर्दाखेरि यसरी हाम्रो फ्रेन्डसिप भनौँ अथवा अब अहिले त यहाँ यस्तो यस्तो संस्थाहरू रहेछ, यस्तो यस्तो रजिस्टर्ड रहेछ, पहिलोचोटि थाहा भयो। अघि नवीना म्यामले भन्नुभयो, वास्तवमा हामीलाई केही पनि थाहा थिएन। अनि उहाँले इमेल पठाउनु भयो। मेरो विचारमा उहाँले डाक्टर सचितलाई मात्रै पठाउनु भयो जस्तो लाग्यो मलाई, मलाई पठाउनु भएन जस्तो लाग्यो। र डाक्टर सचितले भन्नुभयो सरलाई आयो कि आएन भनेर भन्नुभयो। मैले भने मलाई त आएन, तर मलाई मनदेखि नै उहाँले बोलाए पनि नबोलाए पनि मैले चाहिँ जसरी पनि जान्छु भनेर हामीले कति दिनदेखि उहाँको चाहिँ आज प्रोग्राम छ भनेर हामीले प्राय दिउँसो हामीले अपरेसनको सेड्युल राख्थ्यौँ। आज हामीले अपरेसनको राखेनौँ आजको दिनमा। र अब त्यसले गर्दाखेरि उहाँको इन्भिटेसन थियो थिएन के थियो, मनदेखि लागेपछि के हुन्छ भने त्यो ठुलो कुरा भएन। र मनदेखि लागेपछि चाहिँ यसरी आफूले चाहिँ मनदेखि नै एउटा चाहिँ रेस्पोन्स पनि हुन्छ जस्तो लाग्छ। त्यसैले अब फ्रेन्डसिपको बारेमा धेरै धेरै मैले भन्नुभन्दा पनि यो सबै चिजहरू सानोतिनो हामी बच्चामा जन्मिँदाखेरि जसरी इनोसेन्ट एउटा फिलिङहरू हुन्छ, जसरी सानोतिनो कुराहरू खेल्दै गर्दाखेरि हामी खुसी हुन्छौँ, जति जति हामी ग्रो गर्दै जान्छौँ हामीले त्यही सानो सानो कुरामा खुसी हुने, सानो सानो कुरामा चाहिँ मन पराउने बानीहरू गर्नुपर्ने रहेछ। र साइकोलोजिस्टले अथवा साइकेट्रिस्टले, अब हामीले त धेरै अध्ययनहरू यो मेडिकल लाइनमा गरेको छौँ र लास्टको कुरा चाहिँ यही नै छ जुन तपाईँहरूले आज मनदेखिको कुरा बोल्नुभएको छ र त्यो नै हामीले कन्टिन्यू गर्दै जानुपर्छ। बनावटी कुराहरू, देखावटी कुराहरूले कुनै काम हुँदैन। किनभने म तपाईँहरूलाई अर्को एउटा बताउन खोजेको थिएँ, झन्डै बिर्सिन्छु कि जस्तो लाग्यो। जस्तो अहिले त तपाईँहरू भिजुअल्ली इम्पेयर्ड भन्नुहुन्छ, अन्धो भन्नुहुन्छ, आँखा देख्दिनँ भन्नुहुन्छ अथवा कसैको डिसेबल्ड भन्नुहुन्छ, तर वास्तवमा यो रोगहरू कस्तो छ भन्दाखेरि यो रोगहरू हाम्रो शरीरभित्र त कति रोगहरू छ, कति रोगहरू छ। अहिले हामीले आँखाको चर्चा, खुट्टाको चर्चा होइन, तपाईँहरूले हेर्नुभयो भने भित्र आन्द्राको कति समस्या छ, कलेजोको कति समस्या छ, मृगौलाको कति समस्या छ। खोइ त हामी त्यो बारेमा कलेजो इम्पेयर्ड, मुटु इम्पेयर्ड, अर्को इम्पेयर्ड भनेर हामीले किन बोल्दैनौँ? त्यसले गर्दा आज तपाईँ आँखा र खुट्टाको कुरा गर्नुभयो भने अरू यहाँ बाँकी भएको मान्छेहरू पनि, हामी पनि तपाईँहरू जस्तै कुनै न कुनै इम्पेयर्ड होला। त्यसैले गर्दा हामी यो चाहिँ डिस्क्रिमिनेसनहरू गर्नु कुनै पनि जरुरी छैन। त्यो त बाहिर एउटा समाजले एउटा देखाइदिएको कुरा हो जस्तो लाग्छ। र हामीले जस्तो त्यही कुरा मैले एक्जाम्पलको रूपमा भनिदिन्छु, जस्तो आजै अब हामीले दुईजना बिरामी यस्तो यस्तो भेट्यौँ, नामहरू डिस्क्लोज नगरौँ, तर हेर्नुहोस् त, एकजना मान्छे पाइल्स भनेर आउनुभएको बाहिर तराईतिरबाट, जाँच गर्दै जाँदा त उहाँको त क्यान्सर भनेर आज रिपोर्ट आयो। अब कसरी त्यो कुरालाई बताउने? उहाँ त पढाउनुहुन्छ, कति विषय पढाउने टिचर हो, उहाँ एकदम नर्मल लाइफ चान्चुने रूपले लिनुभएको छ। अब उहाँलाई त्यो कुरा भनेर अब लामो समयको उपचार पद्धतिमा लाग्नु छ, जिन्दगीभरि यहाँबाट आन्द्रा निकालेर जिन्दगीभरि दिशा निस्किने बाटो पेटमा बनाउनु छ भनेपछि हेर्नुहोस् त, अब त्यस्तो खालको घटना आयो। अर्को एकजना बाहिरबाट आउनु भएको छ, बाहिर जिल्लाबाट अपरेसन गरेर 3 महिना अगाडि अपरेसन गरेर अब अहिले आएर हामीले पत्ता लाग्यो, छानबिन गर्दै जाँदा अर्को पनि रोग रहेछ, क्यान्सर रहेछ, त्यो पनि लिभरमा फैलिसकेको क्यान्सर रहेछ। जुन कुरा उहाँ चाहिँ तयार हुनुहुन्न साइकोलोजिकल्ली, तर हामीले एक्सेप्ट गर्नुपर्छ। र अब अहिले उहाँहरू जस्तो मान्छेलाई सोध्यो भने तपाईँलाई चाहिँ अहिले क्यान्सर यस्तो जटिल स्थितिको क्यान्सर नभएर तपाईँहरू चाहिँ ब्लाइन्ड हुनुभयो भने हुन्छ त भन्यो भने उहाँले सहर्ष बरु मलाई चाहिँ ब्लाइन्ड भयो भने राम्रो हुन्थ्यो भन्ने हुन्छ। त्यसैले हामीले जहिले पनि वर्स्ट सिचुएसनसँग कम्पेयर गरेर खुसी हुन सिक्नुपर्छ जस्तो लाग्छ। र यो चिजले गर्दाखेरि मैले जहिले यसो सम्झिन्छु, हामीले केमा अल्मल्ली राखेको छौँ भने हामीसँग जति चिज छ त्यो चिजमा हामी कहिल्यै सन्तोष गर्दैनौँ, जहिले पनि हामी दुखित छौँ र आफूसँग भएको राम्रो कुराहरू लिएर हामीले 24 घन्टा सुखी बन्ने, खुसी बन्ने उपायहरू हामीसँगै छ। त्यसरी नै खुसी बन्दै जानुपर्छ जस्तो लाग्छ। यो चाहिँ प्र्याक्टिकल एप्रोचमा दिनै पछि धेरैभन्दा धेरै बिरामी हेरेको, धेरैभन्दा धेरै मान्छेको शरीरको भित्रभित्र सबै कुराहरू देखेको डाक्टरको हिसाबले यहाँहरूसँग सेयर गर्दैछु। धन्यवाद। अब केही कुरा डाक्टर सचितले पनि भन्नुहुन्छ, मैले लामो बोलेँ, डाक्टर सचितले पनि उहाँले भन्नुहुन्छ।
हस्, thank you आज यसरी बोल्ने मौका दिनुभएकोमा। हामीहरू यो
डाक्टर साहबलाई पनि भनेको थिएँ भनेर मेन्सन गरिदिएको है।
हजुर, भन्नुभएको थियो, एकछिनलाई भए पनि भनेर। हजुर, हामीहरू यो छाला मासु हड्डी जोड्ने मान्छेहरूलाई आज मुटु जोड्ने कुरा जुन भयो, धेरै रमाइलो त लाग्यो नै। यो एउटा सबभन्दा कठिन काम जुन यो भावनात्मक रूपमा मान्छे जोड्ने कुरा हुन्छ नि, त्यो कुराको सुरुदेखि अहिलेसम्मको र फ्युचरको पनि जुन एउटा कथा सुन्न पाइयो, यस्तो कथा त पहिला पनि यहाँ भनिएका रहेछन्, तर आज एउटा लास्टमा भए पनि त्यो मौका पाएकोमा, त्यो मौका दिनुभएकोमा हामी धेरै धेरै आभारी छौँ। यो सम्बन्धहरू चाहिँ सहानुभूति होइन कि समानुभूति भन्छन् नि, त्यसमा बेस भएको, एकअर्काप्रतिको सम्मानमा, एकअर्काको सामर्थ्य, एकअर्काको कमजोरी, एकअर्काको भावना, यो सबैको बुझाइमा आधारित यी सम्बन्धहरू अत्यन्त मिठो, अत्यन्त सुन्दर हुन्छन्। र त्यस्ता सम्बन्धहरूबाट, त्यस्ता सम्बन्धहरूका यो कथाहरू जुन भन्नुभएको छ हजुरहरूले, यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै बधाई छ र आगामी दिनमा हरेक काममा सफलता मिलोस् भन्ने शुभकामना पनि छ। धन्यवाद।
यति आत्मीय, खुला र अर्थपूर्ण सेसनका लागि नबिना म्याम, आदेश सर र हाम्रो एक्सपिरियन्स सेयर गर्ने हुने दुवैजना डाक्टरहरूलाई धेरै धेरै धन्यवाद। पर्सनल्ली मलाई यो सेसन चाहिँ एकदमै रमाइलो पनि लाग्यो। नबिना म्याम र आदेश सरको फ्रेन्डसिप कसरी सुरु भयो र कसरी यतिसम्म गहिरो हुन पुग्यो भन्ने कुरा पनि सुन्न मलाई एकदमै रमाइलो लाग्यो। आशा छ यहाँ बस्नुभएका सम्पूर्णहरूलाई पनि केही नयाँ कुरा थाहा पाउनुभयो र अर्को side of the coin, like अर्को व्यक्तिलाई, अर्को पर्सपेक्टिभ भएको मान्छेहरूलाई कस्तो फिल हुने रहेछ भनेर अझै बुझ्न सक्ने हुनुभयो, बुझ्नु भएको छ भन्ने आशा छ। र आजको संवादहरूले हामीलाई एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। मित्रता, सहकार्य र उचित सहयोगका माध्यमबाट अपाङ्गता भएको व्यक्तिहरूले सामना गर्ने समाजमा रहेका अवरोधहरूलाई पक्कै पनि हटाउन सकिन्छ भन्ने कुरा हामीले बुझ्न सक्यौँ।
र अब हामी कार्यक्रमको एकदमै रमाइलो चरणमा पुगेको छौँ। हामीले आजका लागि चाहिँ एउटा सानो गतिविधि, एउटा रमाइलो सानो गतिविधि तयार पारेका छौँ। हामीसँग यहाँ हाम्रो टक सोको गेस्टहरूको नाम भएको दुईवटा बाउल छ। एउटामा चाहिँ हाम्रो अपाङ्गता भएको गेस्टहरूको नाम हामीले चिटमा राखेको छौँ भने अर्कोमा चाहिँ हामीले अपाङ्गता नभएको गेस्टहरूको नाम राखेको छौँ। र दुइटै दुइटै बाउलबाट हामीले एउटा एउटा चिट निकाल्छौँ र जसको पनि नाम आउँछ उहाँले यहाँ अगाडि आएर आफ्नो टक सोको एक्सपिरियन्स हामी सबैजनालाई सुनाउनु पर्ने हुन्छ।
एकछिन, अब हेर्नु, त्यहाँ ब्रेलमा पनि लेखेको छ, नाम पढिदिनु।
ए हो?
हजुर।
ओके, ल वेट, निकालेँ।
नानी, अब त्यो बललाई उता हटाऊ है।
हजुर।
अब चाहिँ नेक्स्ट मात्रै राखिदिएँ ल।
ऋषिजी।
ल, र हाम्रो पहिलो विनर हुनुहुन्छ ऋषिजी। प्लिज अगाडि आएर आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु।
धन्यवाद त दिनै पऱ्यो है।
मलाई है, मैले थाहा तपाईँको नाम।
मलाई सबैजनाले चिन्नुहुन्छ होला है, कतिले चिन्नुहुन्न। मेरो नाम चाहिँ ऋषि ढकाल। मेरो खास घर, स्थायी घर चाहिँ गोर्खा हो। हाल म काठमाडौँ जोरपाटी बस्छु र स्पाइनल इन्जुरी रिहेबिलिटेसन सेन्टरमा चाहिँ पियर काउन्सिलरको रूपमा काम गर्छु। र योभन्दा अगाडि अलिकति भन्नुपर्दा चाहिँ म विभिन्न सङ्घ संस्थामा पनि आबद्ध छु। र म चाहिँ एकजना श्रीमती र एउटा छोरी र म, हामी तिनजनाको परिवार छ। नवीना म्याडम हाँस्दै हुनुहुन्छ।
होइन, उहाँ दिदीले एकजना मात्रै श्रीमती भनिरहनु भएको छ।
एकजना।
फेरि ट्याक्कै सुन्ने क्या, के गर्ने यो कामलाई?
यो आजको कार्यक्रम, यो मित्रता दिवस आज रहेछ होइन। यस कार्यक्रममा हामी अलि अगाडिदेखि नै मलाई चाहिँ नवीना म्यामले खबर पनि गर्नुभएको थियो। हाम्रो यहाँ अलिकति त्यो टक सो पनि भएको थियो होइन। हामी चाहिँ फ्यामिली आएको थियौँ, हामी श्रीमती र म आएको थियौँ। जस आज यो कार्यक्रम गर्नु चाहिँ एकदमै उचित लाग्यो होइन। मलाई बोलाउनु भयो यहाँ, तपाईँहरूको जस भनौँ न कहानी कुराहरू सबै सुनाउनु भयो, त्यसप्रति चाहिँ म एकदम आभारी छु र तपाईँहरूको विषयमा बुझ्न पाएँ। अब खासै त्यस्तै नै हुन्छ। अब मित्रता भन्ने कुरा चाहिँ त्यति सजिलो पनि छैन र त्यति अब मित्रता भएर अगाडि बढ्नु चाहिँ राम्रो चाहिँ हो होइन। तर कहीँ कहीँ कता कता चुकिँदो रहेछ क्या मित्रता हुँदा पनि। अहिले आएको थियो नि त्यहाँ, अब कसैले चाहिँ अब भन्ने कुराहरू हुन्छ होइन, आफ्नो विचार हुन्छ मान्छेहरूले, कसैले राम्रो तरिकाले भनिदिनुहुन्छ, कसैले नराम्रो तरिकाले भनिदिनुहुन्छ होइन। हो त्यस्ता कुराहरूमा चाहिँ हामी ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई त्यो एउटा लाग्छ होइन। जस्तो अहिले हामी यहाँ सुनिरहेको छौँ नि, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ होइन, उहाँहरूको मित्रता आजदेखि हो त, धेरै अगाडिदेखि हो नि है। उहाँहरू पनि कमी कमजोरी कति छ होला, भित्र त धेरै कुराहरू छ नि, तर पनि त्यो कुराहरूलाई चाहिँ भनौँ न बिर्सिएर छोडेर राम्रा कुराहरूलाई चाहिँ एउटा सन्देश दिनको लागि चाहिँ समाजमा राम्रो सन्देश दिनको लागि उहाँहरू चाहिँ एकदमै अगाडि बढिरहनु छ। अहिलेसम्म पनि राम्रो मित्रता छ होइन। त्यस्तै अब हामीहरूमा पनि डिसेबिलिटी र जुन अपाङ्गता र सपाङ्गमा पनि अब हामीले चाहिँ, मलाई अस्ति पनि सोध्नु भएको थियो म्याडमले, तपाईँले चाहिँ के आशा के अपेक्षा तपाईँको चाहिँ भनौँ न श्रीमतीले त तपाईँलाई चाहिँ सपोर्ट गर्छ भन्ने हिसाबले एक्सेप्ट गर्नुभयो, श्रीमतीले तपाईँले के गर्छु भन्ने कुराहरू सोच्नुभयो भन्दाखेरि चाहिँ मलाई अलिक अलमल लागेको थियो कि कुरा, अहिले पनि म अलमल छु होइन। त्यस्तो कुरा केही छैन, अब खासै त्यस्तो सोचिँदैन कि हुन त अब दुवैलाई फाइदा त हुन्छ होइन, तर मैले चाहिँ मलाई नै बढी सोचेको थिएँ कि मैले चाहिँ मेरो श्रीमतीसँग उसँग चाहिँ मैले वैवाहिक सम्बन्ध अर्थात् जीवनसाथी भयो भने चाहिँ मैले चाहिँ यो यो गर्न सक्छु भने मैले चाहिँ क्लियरै थिएँ, मैले चाहिँ सोचेको थिएँ। तर मैले उहाँलाई चाहिँ के फाइदा हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ सोचेको थिइनँ, तर गर्दै जाँदा पछि फाइदा त भयो भने होइन, इन्टरभ्यूमा त्यो कुरा आएको थियो होइन हाम्रो चाहिँ। त्यही हो, अब एक आपसमा मिलेर गर्दा जति फाइदा हुन्छ, नमिलेर गर्दा फाइदा चाहिँ हुँदैन होइन। जो जससँग पनि अब सम्बन्ध भन्ने कुरो चाहिँ अब भनौँ न एउटा कोसँग कति गर्ने भन्ने पनि हुन्छ होला होइन। सबैसँग एकदमै राम्रो सम्बन्ध पनि बनाउन सकिँदो रहेछ कति कोसिस गर्दाखेरि, कोहीसँग चाहिँ राम्रो सम्बन्ध हुन्छ, कोहीसँग त्यति सम्बन्ध चाहिँ बनाउन नसक्ने जस्तो मैले चाहिँ मेरो चाहिँ त्यो छ होइन। कति कोसिस गर्दा पनि कसैसँग चाहिँ भनौँ न आफूले चाहे जति सम्बन्ध चाहिँ बनाउन नसक्ने रहेछ होइन, त्यो कुराहरू छ। खासै मेरो त्यही हो, मेरो लाइफमा चाहिँ अब भनौँ न मेरो धेरै साथीहरू छन्, कोहीसँग धेरै राम्रो सम्बन्धहरू छ, अब जसले गर्दा मलाई अगाडि बढ्न पनि सपोर्ट पुगिरहेको छ होइन। यो सम्बन्ध भन्ने कुरा चाहिँ हरेक कुरामा चाहिँ लागु हुन्छ। जस्तै मलाई अस्ति नमिना म्याडमले भन्दै हुन्थ्यो, भरतजीले चाहिँ तपाईँलाई चाहिँ तपाईँको श्रीमती लिएर आउनु भनेको छ, यो पनि एउटा राम्रो छ। यो सम्बन्ध भरतजीसँग मेरो सम्बन्ध भयो, त्यो कारणले चाहिँ त्यो कुरा बोल्नुभयो होला होइन। उहाँले मलाई राम्रोसँग चिन्नुभयो, अथवा मैले उहाँसँग चाहिँ कुनै त्यस्तो नराम्रो सम्बन्ध केही थिएन होला, अथवा मैले उहाँलाई केही बिगारेको थिइनँ होला, त राम्रैसँग उहाँले मलाई चिन्नुभयो होला राम्रो तरिकाले, त्यो कारणले चाहिँ उहाँले त्यो भन्नुभयो। त्यस कारणले हामीले सम्बन्धको कुराहरूमा चाहिँ होइन अलिकति विचार पनि गर्नुपर्छ। हरेक मान्छेसँग चाहिँ यस सोच चाहिँ राम्रो बनायो भने चाहिँ सम्बन्ध राम्रै बनाउँदा चाहिँ फाइदा रहेछ भन्ने लाग्छ मलाई चाहिँ होइन। त्यही हो। अब यो अन्तर्राष्ट्रिय यो फ्रेन्डसिप डेको चाहिँ एकदम सबैजनामा शुभकामना भन्दै आज यो कार्यक्रममा बोलाउनु भयो र छोटो त्यति राम्रो मलाई बोल्न त आउँदैन होइन, छोटो बोल्ने अवसर पाएकोमा धेरै धन्यवाद। हस्।
Thank you so much Rishi sir. अब हामी अर्को एउटा अपाङ्गता नभएको गेस्टहरूको बाउलबाट नाम निकाल्नेछौँ। त्यसका लागि चाहिँ म मुना म्यामलाई रिक्वेस्ट गर्न चाहेँ।
मैले चाहिँ यहाँ गीताजीको नाम आएको छ।
नआए झन् छोटो हुन्छ प्रोग्राम, हामीलाई
नमस्कार, म चाहिँ गीता बस्नेत। मेरो घर चाहिँ अब अहिलेको बिहे गरेको चाहिँ गोर्खा हो, अनि पहिलेको चाहिँ भोजपुर हो मेरो घर होइन। अहिले हाल चाहिँ महाकालबारी बस्दैछु। अनि उहाँले भने जस्तै एकजना श्रीमान र मेरो एउटा छोरी नै छन् होइन। अनि यहाँ अहिले चाहिँ धेरै खुसी र म यो पहिलोचोटि हो होइन, बोल्न त खासै आउँदैन मलाई। नबिना म्यामसँग मेरो फर्स्ट भेट भएको हो अस्ति भर्खरै, ऊ नै हो होइन। म अरू अरू कार्यक्रम प्रोग्राममा त म धेरै हिँडिरहेको थिएँ, यहाँनिर चाहिँ फर्स्ट नै हो। एकदम खुसी लाग्यो होइन बोल्न पाउँदाखेरि चाहिँ होइन। अनि अब यसरी मेरै नाम आउँछ भन्ने चाहिँ मलाई लागेको थिएन होइन, फर्स्टमै आयो।
ठिक छ, thank you भन्नु न।
Thank you ma'am, सबैजनालाई ल फ्रेन्डसिप डेको सबैजनालाई धेरै धेरै शुभकामना म्याम, धन्यवाद।
गीता म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद पनि र शुभकामना पनि। फर्स्ट टाइम आएर बोल्नु भएको रहेछ र यस्तो फ्रेन्डसिप डेको दिन ठ्याक्क सबैभन्दा पिक लेभल अफ फ्रेन्डसिप जुन हस्बेन्ड वाइफको हुन्छ, दुवैजनाको नाम आएकोमा सो कस्तो राम्रो कोइन्सिडेन्स पनि भयो। ल अब चाहिँ हामी हाम्रो कार्यक्रमको लगभग लगभग अन्तिमतिर पुगेका छौँ र हाम्रो आजको किनोट स्पिकर हुनुहुन्छ मुना पोखरेल म्याम। उहाँ चाहिँ टेवाको सिनियर अफिसर हुनुहुन्छ। प्लिज म्याम अगाडि आएर क्लोजिङ रिमार्क्सहरू दिइदिनु।
धन्यवाद आकृतिजी। तर मलाई चाहिँ किनोट स्पिकर भनेर पहिले यो रोल चाहिँ दिनुभएको थिएन है, अनेस्टली। नो वरिज,
उहाँलाई हजुरलाई देखेर त्यो फिल आयो होला कि म्यामलाई।
त्यही भने म त्यो अघि नै भने भए चाहिँ एकदमै धेरै ध्यान दिन्थेँ होला, तर पनि thank you so much. सब उपस्थित सम्पूर्णमा नमस्कार। म चाहिँ मुना पोखरेल, टेवामा म विगत केही वर्षदेखि आबद्ध छु र यो आजको यो कार्यक्रम गरिराख्दाखेरि चाहिँ हजुरहरूले सानो त्यहाँ टेवा भनेर लोगो देख्नु भएको होला। हाम्रो सानो एउटा आर्थिक सहयोग छ यो हाम्रो सपोर्टिभ एक्सन टुवर्ड्स ह्युमेनिटी भनेर यो संस्थालाई। र कोइन्सिडेन्टली म पहिलोचोटि यो अहिले जति पनि कुकिङको प्रोग्रामको कुराहरू गरिराख्नु भएको छ र यो क्लब हाउसमा फर्स्ट टाइम उहाँहरूले आएर सुरु गर्दाखेरि पनि म आएको थिएँ, किनभने हाम्रो सानो सपोर्ट थियो यो प्रोग्रामको लागि। र आज चाहिँ अब भनौँ न यो क्लब हाउसमा चाहिँ लास्ट जस्तो कुरा गरिराख्दाखेरि चाहिँ त्यो पनि आज कोइन्सिडेन्टली म आएछु। हामीलाई आउन त एकदमै मन लाग्छ, यो प्रोग्रामहरू भइ नै रहेको थियो, तर आइतबार राख्ने भएको हुनाले चाहिँ कहिलेकाहीँ अब हाम्रो शनिबार आइतबार अफिस छुट्टी हुन्छ अनि पारिवारिक समयको कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै इच्छा हुँदाखेरि पनि हामीले सोचेको हिसाबले हामी उपस्थिति हुन सकेको थिएनौँ, किनभने हामीले नै राम्रा कुराहरू मिस गऱ्यौँ, त्यो चाहिँ हामी पनि आफैले त्यो कुरा बुझेका छौँ। र आज यहाँ बिहान अघिदेखि आएर अब यो डिस्कसन प्रोग्राम चाहिँ भइ नै रहन्छ भनिराख्दाखेरि चाहिँ यस्तो राम्रो प्रोग्राम हाम्रो अब नबिनाजीसँग कुरा त भइ नै रहेको हुन्थ्यो र पनि मित्रता भन्ने कुरा कस्तो भन्ने कुरा अघि नै हाम्रो सचित सरले पनि भन्नुभयो र हाम्रो कमल सरले पनि भनिराख्दाखेरि कस्तो भने अलिकति हिलिङको कुराहरू मैले यहाँ बसेर सुनिराख्दाखेरि चाहिँ सधैँ अरू अरू धेरै धेरै अनेक कुरा हुन्थ्यो कि, तर यहाँ बस्दाखेरि चाहिँ फर्मल प्रोग्राम भन्दा पनि कस्तो एकदम मानसिक रूपले एकदम आनन्द के कुराहरूले कस्तो भित्रैदेखि हिल भएको जस्तो। अनि साथीहरूको कुरा गर्दाखेरि पहिलाको हाम्रो टिनेजदेखि लिएर अहिलेसम्म आउँदाखेरि त्यो मित्रता आफ्नो साथीहरूलाई पनि याद आइरहेको थियो कि मेरो पनि साथी को को छ, के के छ, त्यो उहाँहरूले गरिरहेका कुराहरू होइन, सानो सानो कुराहरू गरिराख्दाखेरि चाहिँ हाम्रो जीवनमा पनि यस्तै कति कुराहरू थियो भनेर त्यो कुराहरू पनि, त्यो मेमोरिजहरू चाहिँ एकदमै रिकल भइरहेको थियो। र एकदमै धन्यवाद हाम्रो आदेशजी र हाम्रो नवीनाजीको कुरा गरिराख्दाखेरि चाहिँ हामीले एकदमै बुझेर हामी काम गरिरहेको छौँ भन्दा पनि सानो कुराहरू होइन, अब उहाँहरूलाई के कुरा थाहा हुँदैन, के कुरामा हामी अलिकति केयरफुल हुनुपर्छ, थाहा हुँदैन भन्ने कुराहरू पनि आदेशजीले जस्तै त्यो लिक्विड हुन्छ नि, अब त्यो लिक्विड चाहिँ नि हाल्दाखेरि पोखिँदो रहेछ, थाहा हुँदो रहेछ उहाँलाई भन्ने। कहिलेकाहीँ हामी पनि सँगै साथीहरूसँग हिँडिरहेको हुन्छौँ र म त धेरै जसो फिल्ड भिजिट गर्ने भएको हुनाले मलाई धेरै भोक लाग्दैन, तर कहिलेकाहीँ मेरो साथीहरूलाई भोक लागिरहेको हुन्थ्यो कि के हो, मैले पनि सम्झिनँ कि जस्तो मलाई फिल भइरहेको थियो कि अहिले नवीनाजीले भनिराख्दाखेरि होइन। Thank you so much, किनभने आज यहाँ आएर बस्दाखेरि चाहिँ डेफिनेटली भोलिको दिनमा मैले काम गरिराख्दाखेरि चाहिँ मेरो साथीहरूलाई मैले अझ बढी सम्झिनु पर्ने रहेछ, सानो सानो कुरामा ध्यान दिनुपर्ने रहेछ भन्ने कुराहरू पनि मलाई एकदमै सम्झना आयो। र हाम्रो दुईवटा डाक्टर साहबले बसेर कुरा गरिराख्दाखेरि चाहिँ कस्तो हिलिङको कुराहरू हुन्छ नि, एकदम राम्रो के, त्यो भित्रैदेखि आनन्द आयो कि आफैलाई पनि एकदम शान्ति हुने। अब जस्तै समानुभूतिको कुराहरू गरिराख्नु भएको थियो, एम्प्याथेटिक हुने भन्ने कुराहरू हामी एकदमै धेरै त्यो कुरामा चाहिँ यस्तो यस्तो यो जहाँ साथी हुन्छ, जहाँ मित्रता हुन्छ, त्यहाँ समानुभूति नभइकन हुँदैन जस्तो लाग्छ होइन। किनभने अब मेरो दुःख उसको दुःख, उसको दुःख मेरो दुःख भन्ने कुरा मिलेपछि मात्रै हामी साथी, एउटा गहिरो साथी हुन्छौँ। र यो 3 वर्षको मित्रताले हाम्रो नवीनाजीहरूलाई पनि यहाँसम्म पुर्याएर अभियसली उहाँहरूले जुन कोलाबोरेसनको कुरा गर्नुभएको छ भनेदेखि कसै उहाँसँग धेरै टेक्निकल स्किलहरू हाम्रो नवीनाजीले लिनुभएछ र नवीनाजीबाट उहाँहरूले सोसियलाइज हुनको लागि, अलिकति पिआर डेभलप गर्नुको लागिदेखि लिएर धेरै कुराहरू उहाँहरू एकअर्काबाट सिक्नु भएको छ भन्ने कुरा र त्यो सबै हाम्रो जीवनमा पनि लागू हुन्छ भन्दै अबको दिनमा चाहिँ यहाँबाट सिफ्ट पनि हुँदै हुनुहुँदो रहेछ। र हामी टेवाले पनि हाम्रो सानो सहयोग, धेरै ठुलो छैन, म अलिकति टेवाको बारेमा पनि भन्न चाहन्छु। हाम्रो टेवा नाम चाहिँ नि हाम्रो TEWA हो। यो अलिकति म नवीनाजीलाई थोरै मैले भन्यो, एब्रिभिएसन हाम्रो होइन, T क्यापिटल EWA। हाम्रो टेवा भनेको चाहिँ नेपाली टेवालाई इङ्ग्लिसमा टेवा लेख्या हो। टेवा भनेको सपोर्ट, सहयोग, जुन टेवा साथ दिने, त्यही भएर यसलाई पनि करेक्ट गर्नु होला भनेर मैले नवीन
मलाई त थाहै भएन म्याम के छ भन्ने, आँखा हेर्नुपर्ने हो है।
होइन, ठिक छ, किनभने नवीनाजीसँग मात्रै हाम्रो कुरा भएको हुनाले मैले अहिले अब हाम्रो आकृतिजीहरू सबैजनालाई म भन्न चाहन्छु, त्यो चाहिँ हाम्रो एब्रिभिएसन होइन, हाम्रो टेवा सहयोग हो, सपोर्ट हो। त्यही भएर चाहिँ यो टेवा चाहिँ विगत 30 वर्ष अगाडि स्थापना भएको हो। हामीलाई चाहिँ नेपालको एउटा मात्रै वुमेन्स फन्ड भनेको महिला कोष हो, जसले चाहिँ नेपालको 77वटा जिल्लामा रहेका महिला दर्ता भएका महिला समूहहरू जुन महिलाले मात्रै नेतृत्व गर्नुभएको छ होइन, ओभरअल महिलाले चलाउनु भएको संस्थाहरूलाई चाहिँ हामीले 1 लाखदेखि 5 लाखसम्म अनुदान दिने गर्छौँ। त्यो चाहिँ नि हाम्रो वर्षको दुईचोटि दिन्छौँ र त्यस्तै गरेर आज यो 30 वर्षदेखि हामीले कन्टिन्यू दिँदै आइरहेको छौँ र त्यो बिचमा अरू पनि हाम्रा अनुदानहरू छन्, हामीले डिस्क्रिसनरी हामी पनि दिन्छौँ होइन। त्यसपछि विभिन्न किसिमको मुभमेन्ट बिल्डिङमा पनि हामी सपोर्ट गर्छौँ। तर हामीसँग आएर अनुदान लिनको लागि चाहिँ दर्ता भएको हुनुपर्छ। दर्ता हुनको लागि हाम्रो जिल्ला प्रशासन कार्यालय नै जानु पर्दैन, हामी वडामै दर्ता अथवा पालिकामा दर्ता भए पनि हुन्छ, तर दर्ता हुनुपर्छ, महिलाको मात्र हुनुपर्छ, पुरुष भएको ठाउँमा हामीले ग्रान्ट दिँदैनौँ। त्यो मात्र एउटा र कुनै एक्सपिरियन्स पनि चाहिँदैन। त्यही भएर धेरैवटा सङ्घ संस्थाहरू हामीले यो अहिले दृष्टि अहिले भर्खरै भिजुअली इम्पेयर्ड यो ब्लाइन्ड अर्गनाइजेसनदेखि लिएर अपाङ्गता भएको सायद अब जति पनि छ नेपालमा र यो के अरे हाम्रो केन्द्रीय स्तरमा जति पनि छ सबैजना हामी सँग आउनु भएको छ जस्तो लाग्छ। हामीले सबैजनासँग सहकार्य गरेको छ र त्यही भएर अलिकति थोरै हाम्रो टेवाको बारेमा जानकारी, हामी सबै क्षेत्रमा काम गर्छौँ। हामीले 10वटा थिम छ हाम्रो, त्यो थिममा रहेर हेर्दाखेरि चाहिँ समुदायमा हुनुभएको दिदीबहिनीहरू जसलाई चाहिँ नि आफ्नो अगाडि बढ्न र आफ्नो सशक्तिकरणलाई आवश्यकता पर्छ र ग्रान्ट चाहिँ हामीले फेरि दिदीबहिनीहरूको संस्थालाई दिन्छौँ, तर हाम्रो कार्यक्रममा चाहिँ पुरुषहरू पनि सहभागी हुन चाहिँ सक्नुहुन्छ एज अ पार्टिसिपेन्ट। त्यही भएर यदि हजुरहरूको हातसँग पनि कोही त्यस्तो हुनुहुन्छ, संस्थाहरू छ भनेदेखि चाहिँ हामीसँग के अरे सम्पर्क गर्न सक्नुहुन्छ। टेवा धापाखेलमा छ भन्दै आजको यो कार्यक्रममा आउने मैले अवसर पाएँ। मलाई लाग्छ मेरो आफ्नै चाहिँ नि एकदमै राम्रो रहेछ। आज मैले धेरै समयदेखि मिलाउन खोजिरहेको थिएँ र आजको समय जुरो पानी एकदम परिरहेको थियो, के होला भनिरहेको थिएँ, पानी पनि ठ्याक्क रुकेर आउँदाखेरि धन्यवाद र भोलिको दिनको लागि पनि धेरै धेरै शुभकामना छ हाम्रो साथलाई। Thank you.
धेरै धेरै धन्यवाद मुना म्याम।
अब चाहिँ हामी हाम्रो कार्यक्रमको अन्त्यतर्फ नै लागिसकेका छौँ। र आजको हाम्रो कार्यक्रमलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको सम्पूर्णमा म आकृति दाहाल हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। र हाम्रो टक सोको गेस्टहरू, हाम्रो साथको मेम्बरहरू, टेवाको प्रतिनिधिज्यू र यहाँ आउनुभएको सम्पूर्ण गेस्टहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब चाहिँ हामी एउटा ग्रुप फोटो लिन्छौँ र त्यसपछि यहाँ टिकटिक बाइट्समा हामीले टिकटिक बाइट्समा प्रिपेयर गरेको खाजा छ, त्यो लिन्छौँ। त्यसपछि मात्र घरतिर लागिदिनु होला है। र ग्रुप फोटोका लागि चाहिँ सबैजना यता अगाडि आइदिन म अनुरोध गर्दछु। र यति भन्दै म ह्याप्पी इन्टरनेसनल फ्रेन्डसिप डे फेरि भनेर यो मञ्चबाट बिदा माग्न चाहन्छु। धन्यवाद।